कतै त्यो हामीले त्यो गर्न छुट्या हो कि किन बढेन? सबैभन्दा फाइदा चाहिँ उल्का भनेर अघिल्लो दिन चाहिँ ल सबैभन्दा राम्रो चाहिँ माइक्रो फाइनेन्सलाई हुने भयो भने भोलिपल्ट त मरे बढ्दैन। कुरो यस्तो रहेछ र त। अनि तपाईँको नत्र अनि त्यो ब्याङ्कहरू ब्याङ्क बढ्नु पऱ्यो त्योभन्दा। अनि सबैभन्दा राम्रो त माइक्रो फाइनेन्स भनेर चाहिँ निकै सेसनहरू चलो क्लब हाउसतिर सबैतिर फेसबुकतिर। अब माइक्रो फाइनेन्स लभरहरूले राम्रो पोस्टहरू पनि गरे, तर भोलिपल्ट त्यो अनुसारको रिपोर्ट अनुसार पर्फर्म गरेन क्या, बरु अरू अरू तपाईँको सेक्टरहरू नै अलिकति राम्रो गए। इभन आज पनि अब आज ठ्याक्क तपाईँको एउटा मर्जरको न्युज आएछ।
माइक्रो फाइनेन्स छानी छानी किन्ने मौका आएको हो कि के हो है साथीहरू?
लो क्याप भन्दा बाहेक अरू चल्दैन, लो क्याप भन्दा बाहेक अरू कम्पनी नै होइन, लो क्याप नै कम्पनी हो, लो क्यापमै पैसा बनाउने हो भनेर छिरेपछि अलिअलि अलिअलि रिस्क त हुन्छ नै।
यस यस कैलाशपति दाई।
हेर्नुहोस्, लो क्याप भएको पछि अफिस चलाउनु त पर्यो होला। हेर्नुहोस्, यहाँ सेयर बजारको लागि मात्रै टार्गेट गरेर कम्पनी खोल्ने त होइन होला, त्यस्तो हुन्छ। हेर्नुहोस्, रिस्क कति रहेछ त ल। हेर्नुहोस्, दुई तिनवटा कम्पनीले देखाए, मर्जमा जाँदै गर्दाखेरि 1:1 भन्दा बढी दिएछ भने मारिदिनु, तर यहाँ मूल्य कति छ, 3 गुणा छ हेर्नुहोस्। अनि
300 इपिएस भएको हाइड्रोले के अरे माइक्रोले त्यहाँभन्दा कति दिन्छ त? त्यो यसको इपिएस कति छ र? 300 तपाईँको बुक भ्यालु त्यसको बुक
त्योभन्दा राम्रो छ त्यो अर्को चाहिँ, अर्कोको चाहिँ 321 छ बुक भ्यालु, उसको 285 चान्चुन कति छ।
त्यही त, त्यो जिबिएलबिएसको धेरै छ नि त बुक भ्यालु त होइन?
त्यस्तै पऱ्यो तपाईँको 80मा पनि मर्ज गर्न सक्छ, 70-80मा। सोच्नु न अनि कत्रो पैसा लस हुँदैछ मान्छेको। त्यही हो क्या, सबै लो क्याप नै हो संसार, सारा संसार बिजुली भन्नु नि राम्रो कुरा होइन।
एउटा शिवजी एउटा गीत गाइदिनु नि त बिजुली बालेर भन्ने, त्यस्तै उपलक्ष्यमा।
मलाई आउँदैन यार त्यो बिजुली सिजुली गीत, बिजुली सिजुली गीत आउँदैन यार मलाई।
होइन हो, त्यस्तै भएर हेर्नुहोस् पहिले अब मान्छेहरूले कमाउनेले कमाए हेर्नुहोस् लोकापमै। अघि मैले इक्जाम्पल पनि जिएलबिएसएलहरू तपाईँको हेर्नुहोस् 600मा किनेर 14-15% बोनस खाएर पनि 2000 2500 3000मा बेच्न भ्याए।
त्यो लो क्याप किन्नेहरूले अर्को हाई क्यापमा गएर पैसा हाल्दैन पवन दाइ। अब फेरि यही कुरा रिपिट
यो सबै
फेरि लोनै हाल्छ होइन?
होला यहाँ होइन।
प्राइजको खेल हो नि त। 600मा, 700मा, 800, 900को लो क्याप मर्जै भए पनि घाटा हुँदैन नि त। त्यस्तो रेन्जबाट बढेका होइनन् र।
त्यो साथीहरूले त्यो लो क्याप
बेस प्राइसकोमा हेऱ्यो भने ढुक्कै क्या।
होइन, अब त्यस्तै अहिले लो क्याप भन्दा अलि अप्पर, त्योभन्दा अलि ठुलो लो क्यापहरू छन् नि, जुन 900, 950, 1000, 1100, तिनीहरूमा ल मर्जै गए पनि अलि यति ठुलो रिस्क हुँदैन नि त।
किन्नेवालाहरूले हाई क्याप आएर किन्दैनन् हेर्नुहोस्।
यो त मुभ आउँछ हेर्नुहोस्, घुमी घुमी कतै न कतै सिफ्ट हुन्छ। रिस्क अलिक कम, रिस्क मिनिमाइज गर्ने त हो बजारमा, अरू के गर्न सक्छ?
त्यो लो क्यापलाई तपाईँको त्यो जुन तरिकाको लगाइदिएको छ नि क्याप स्याप के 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 यो के अरे यो, अब तपाईँको चाहिँ स्प्रेड डरको नि कुरा आउँदैछ भोलि, अफिस त चलाउनु पर्ला हेर्नुहोस्। त्यत्तिकै खोलेर चाहिँ सेयर बजारमा 3500 गइहालेछ भनेर नचलाउनु त होइन होला, चलाउनु त पर्यो, पैसा जम्मा पार्नु पर्यो भनेपछि गाह्रो छ क्या। अब हामीले सतहमा आएर हेर्दाखेरि चाहिँ लो क्याप कम्पनी सप्लाई कम छ, ठेलिदिउँ ठेलिदिउँ यसलाई चाहिँ माथि पुर्याइहालौँ, 9000 10,000 पुर्याइहालौँ भन्छौँ, तर वास्तविक त कम्पनी गएर त फिल्डमा गएर काम गर्नु पर्यो नि।
त्यो हामीलाई मतलब छैन नि, पुर्याउनलाई पुगाउनु दिने हो नि त।
हो।
रेन्ज खोल्छन् नि उनीहरूले, त्यही हाम्रो स्टकहरू पनि बढ्छन् नि।
हो।
त्यही बढेको देखेर अरू अरू पनि त बढिरहेछन् नि त, न त किन बढ्थ्यो त अरू? अब अहिले एनआरआइसी 1300 किन पुग्यो त? अरू अरू स्टकहरू माथि माथि पुग्यो त रेन्ज खुल्छ नि। अब लो क्यापहरू 300 400मा पाएपछि अनि हाई क्याप कसले 300 400मा किनिदिने त?
ल एउटा यहाँ क्वेसन हेन्जो सर, एउटा यहाँ एन्सर यार मलाई सोध्नु भएको छ, हेर्नुहोस् म यस्तो केही आउँदैन, मैले त यहाँ सोध्दैछु। हेर्नु सर, यो अप्परको के छ, यो टार्गेट कति हुन सक्ला भनेर भन्नुभएको छ, तपाईँले उत्तर दिनु पऱ्यो।
के है हुन्छ?
सरले त दुईचोटि सोध्नु भएको छ, लक्ष्मी दाईले पनि सोध्नु भएको छ। यसो एउटा चार्ट हेरेर।
को हो, को हौ अप्पर? अप्पर कुन?
अप्पर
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 तामाकोसी
सुनकोसी?
तामाकोसी नि हो।
500 भन्दा तल त नहोला हौ।
आजको बाई भन्नुभएको छ, अब उहाँलाई तत्काल चाहिएको कि लामो समय रोक्नु परेको छ?
अब फेरि मैले यसको टार्गेट दिएँ भने फेरि फक्लक्कै हुन्छ होला फेरि।
दिनु न मिलाएर, छोटो लामो दुइटै
यो त हामीले राजन सरलाई किनाउने हो, किन्दै
यसको
टार्गेट दिनु न।
किन्दैन।
टार्गेट भन्यो भने फेरि फक्लक्कै हुन्छ होला दाजुहरू, आठ तेरो खान्छ भाइ, यस्तो पनि हुन्छ र।
म त कम्तीमा नि 200को 400 त हुन्छ बुलमा भन्ने लागेको हो, हेर्नुहोस् कम्तीमा नि।
अब हेर्नुहोस् हेन्जो भाइले तपाईँहरूलाई बरु यसको चार्टै सेयर गरिदिन्छु यार।
खै त हौ, चार्ट सेयर गर्ने पावर पनि छैन
ढिलो गरिदिनु उहाँलाई।
यसको त चार्टै पिङ गर्यो कि माथिपट्टि ड्याङ्गै
अँ ढुक्क हुन्छ।
साह्रै भयो लु।
अप्परको त मेरो त
खै त
बिएस गुरु
अब
हौ अनि,
नमस्कार।
मेनै।
खै अनि चार्ट पिन गर्ने पावर दिनु पऱ्यो नि त हौ दाजुहरू यार।
मैले चाहिँ अघि पोजिटिभ सरलाई दिनु पर्यो भनेको म आफैसँग रहेन रहेछ कि, पोजिटिभ सरलाई मोड दिनु पर्यो भने अगाडि नै कि यसो हेर्छु त छैन।
छ छ तपाईँसँग, लु दिनु लु।
अप्पर 555 है।
आम्बो दह्रो दिनुभयो यो दाइले, ल ठिक छ। खै लु पवन दाइ दिनु त, म माथि टक्क टालिदिन्छु।
मसँग छैन, मसँग छैन। उहाँ यहाँ नेप्सी अब्जी को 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 छ, लक्ष्मी दाईसँग छ।
ए रिफ्रेस गर्नु न, तपाईँसँग छ हौ के पवन दाइ।
ए हो र, ल।
पवन सर, तपाईँलाई अस्तिको चाहिँ अझै के हो, उत्रिएको छैन के, ल भन्नुहोस्।
बिएसआर मैले त्यो साङ्ग्रिलाको टार्गेट दिँदा मान्छे हाँसिरहेको थियो अस्ति।
खै अघि के को टार्गेट दिएको हाम्रो पवन दाईलाई, पवन दाई बोल्नै छोड्नु भयो यार, स्तब्ध हुनुभयो एकछिन। अब पवन दाई
पोजिटिभ सर।
मेरो फेरि यो अपडेट हुँदो रहन्छ कि तपाईँको अपडेट गर्नु यो लिभ गर्दै फेरि आउनु पर्दो रहेछ कि तपाईँको मान्छे गइसक्यो हुँदो म चाहिँ सोधिरहेको हुँदो रहेछ क्वेसन। अहिले पनि म
अनि पवन सर, तपाईँ के हो अस्ति
50देखि 60%को टार्गेट त हेर्न पाइयो नि होइन बजारमा?
पाइयो पाइयो पाइयो।
भनेपछि के 60% टार्गेट राख्ने हो के भन्छ नेप्से, के भन्छ पोजिटिभ सर?
फेरि ठ्याक्क 380 85बाट 60% जोड्नु नि कति हुन्छ?
होइन तपाईँहरूले कैलाशपति दाईलाई यसरी किन नाङ्गो राख्नुभएको, उहाँलाई मोड दिनुपर्छ नि कैलाशपति दाई।
ए
ल
ए मलाई चाहिँदैन क्या, म बच्चा केटकेटी यार, मेरो के छ यार हैसियत त्यहाँ, मलाई चाहिँदैन, म बोलिहाल्छु।
त्यो त मलाई थाहा छ नि।
बिएस सर नमस्कार।
नमस्कार दाजु, नमस्कार।
यस्तो गरौँ न त, त्यो हाम्रो कैलाश दाईलाई मोड चाहिँदैन, त्यसको साटो प्रवीण भाइलाई मोड दिउँ त बेस दाई।
अहिले उकालो आएन भने धम्क्याउनु छोडौँ।
हुँदैन हुँदैन, प्रफिट भाइलाई हुँदैन।
के अर्को रुम खोल्न आँटेको क्या प्रफिट राजा, अर्को रुम खोल्न आँटेको?
कविता सुन्नुभयो पहिले, कविता सुन्नु पहिले।
ए प्रफिट भाइले एनटिसी
दाजुहरू हेर्नु है एकचोटि, प्रफिट राजालाई मैले कसरी माथि लगिरहेको छु क्यान्डलमा चढाएर।
ल हेर।
अनि पोजिटिभ सर, तपाईँ के सिधै अब सिधै 600 भन्न खोज्नु भएको हो त्यो?
अरे मिनिमम मैले त्यही भएर राजन सरलाई भनिरहेको छु त हो। राजन सरले किन्ने एउटै छ त्यो हो अप्पर तामाकोसी हाइड्रो।
लु मैले भने जस्तै टार्गेट दिनुभएको छ ह्यान्जो सरले अपरको, हेर्नुहोस् है, तल
प्रफिट
ल ह्यान्ड यार, मलाई भोलि बक्लक्कै एउटा कम्पनी नकिनी भएको छैन, धेरैको छैन, टक्रक्क नाफा हुने, 10-15 दिन 20 दिन 25 दिन पालेर नाफा हुने खालको कम्पनी टक्रक्क दिनु पर्यो भने म्यासेज गरे नि हुन्छ नभए।
सुन्दै हुनुहुन्छ सर।
मुक्तिनाथ विकास ब्याङ्क अहिलेलाई एकदमै एकदम एकदम सर्ट सर्ट।
हेट, विकास ब्याङ्कमा नि मुक्तिनाथ किन्छ यार, बरु कामना किन्छन् यार।
अब यस्तो तपाईँहरू हाँस्नुहुन्छ यार।
मुक्तिनाथमा चाहिँ प्रफिट राजाले 15 पोइन्टमा बेचिसक्यो, मलाई थाहा छ होइन।
मुक्तिनाथ विकास ब्याङ्क यस्तो बबाल पोजिसनमा छ यार।
तर मैले आज 9 बिहान बढाएको थिएन है, मैले डेभलपमेन्ट हेर्नु है, बिहान पनि भनेको थिएँ मैले।
नहाँसौँ है, नहाँसौँ है, मुक्तिनाथले 450 छिट्टै पुग्छ।
प्रफिट भाइले एनटिसी किन्ने टाइम आइसक्यो हेर्नु। प्रफिट भाइ,
कैलाश सरलाई मैले भनेको थिएँ बरु, याद गर्नुभयो?
पैसो 2 बजेपछि आयो कि बिएसजी मेरो 2 बजे पछाडि मात्रै आयो पैसो, नत्र म हानिदिन्थेँ आज।
बिहान डेभलपमेन्ट बढाएको थिएँ त्यो बेलामा।
म 20-20
प्रफिट भाइ
ल ठिक छ, केही
लाखको हान्नु।
एनटिसी किन्ने टाइम आयो।
कुन डेभलपमेन्ट ब्याङ्क हो बिएस सर?
तपाईँ प्रफिट भाइले एनटिसी को प्रचार गर्नु पर्यो है अब।
त्यही तपाईँसँग नि छ होला, त्यही हो, त्यही जुन उठाए नि हुन्छ कि तपाईँको।
ए हो।
एनटिसी प्रफिट भाइ, अब त एनटिसी पनि जुरबुराउन थाल्यो है फेरि।
हो।
अब एनटिसीको पालो त आइगयो नि अब एनआरआइसी एचआरएल पछाडि त तिनीहरू बेच्ने त्यो।
क्यास स्यास सब पचाएर त्योभन्दा माथि लागिसक्यो। अब एनआरआइसी एचआरएल बेच्नेले त अप्सनै केही थिएन बिचराहरू, एनटिसी किनिरहेको त छन्। अब किन्नु परेन त केही न केही त।
भनेपछि हामी एउटै पोइन्टलाई हेर्दैछौँ पवन दाई र म।
मैले त त्यही हो, त्यही जस्तो लाग्दै थियो क्या। अब
ल ठिक छ।
के छ त अनि
सरले तलबाट सोध्नु भएको थियो, मलाई सोध्नुभयो, मलाई त अप्ठ्यारो लाग्यो, तपाईँलाई भनेको त्यही भएर।
नेप्सेको यात्रा चाहिँ के?
बिएसजी मलाई डेभलपमेन्टमा छ नि, मलाई चाहिँ डेभलपमेन्टमा कामना सेवा बहुत मन परिरहेको छ यार, मलाई त्यसले जहिले कमाएर दिन्छ।
हजुर, कामना सेवा राम्रो छ, कामना सेवा नराम्रो होइन, राम्रो छ।
मलाई त्यो एमएलबिएलले कहिले नाफा दिँदैन फेरि।
कामना सेवा भन्दा अझ लो क्याप, कामना सेवा भन्दा अझ लो क्याप चाहिँ तपाईँको साङ्ग्रिला हो क्या, नेसनल राष्ट्रिय स्तरको।
त्यो पिएमएलआई पनि हाई क्याप कि लो क्याप हो बिएस सर, हेरिदिनु त यसो।
तर तपाईँले एउटै यस्तो छ, कामना र साङ्ग्रिलामा 10 रुपियाँ फरक भयो भने कामनै लिँदा राम्रो होइन साङ्ग्रिला सर?
हो।
त्यो पनि हो फेरि।
पिएमएलआई पनि हाई क्याप हो कि लो क्याप हो हेरिदिनु त यसो।
कुन दाइ कुन?
तर प्राइस कतिको फरक हो?
पिएमएलआई क्या।
ए पिएमएलआई भनेको लो क्याप दाइ,
Prabhu Mahalakshmi.
Mid cap. केएसबिबिएल भनेको 470 रहेछ। ल आज पनि भोल्युमसहित माठो गएर मिठो गएर छ, भोलि ब्रेकआउट दिने बित्तिकै यो 550 जाला नि त।
त्यो अघिल्लो बुलमा पनि 900 आसपासमा पुगेको कम्पनी हो क्या त्यो।
यस्तो हो, फेरि अघिल्लो बुलमा चढेको सबै स्टक चल्दैन है फेरि, यति कुरो चाहिँ बुझ्नुहोस्।
त्यति कुरा हेर्नुहोस्। गुफल हेर्नुहोस् अहिले, त्यसपछि नबिल हेर्नुहोस्, नबिल त्यसरी जाँदैन।
आज कतिमा बन्द भयो?
आज 90 2800।
यसको पुँजीमा त्यत्रो ग्रोथ भएको छैन, त्यही भएर अहिले पनि जान सक्छ बिएससी। त्यस्तो जस्तो
होइन, फन्डामेन्टल चाहिँ राम्रो छ, अब प्लेयरको हातमा पनि हुन्छ।
बिएसआर जिएमएलाई हेरिदिनु न।
ए जिएमएलाई अब जहिलेसम्म सर्किट हान्छ राख्नु न, सर्किट अब उसमाको दिन चाहिँ फालिदिनुहोस् अब जुन दिन।
जुन दिन ट्रेड हुन्छ होइन।
त कसरी हेर्नु हो अनि?
कति दिन राखिदिनु सर भन्नु न, आज भोलि पर्सि कतिखेर फाल्नु?
भोलितिर पक्लकै पार्नु भयो भने जित्छ जस्तो लाग्छ है मलाई त। पर्सितिर चाहिँ नेगेटिभ सर्किटमा आयो भने उही ठाउँमा आइपुग्छ भोलि।
भोलि पर्सितिर एकदम वाच गर्नुहोस् भनेको। भोलि चाहिँ अब यो सर्वोत्तम जस्तै त्यो लास्टतिर चाहिँ सुरुमा चाहिँ कति 18-20 लाख किता चाहिँ बाई थियो होइन सर्वोत्तम, अनि त्यसपछि 250 52 पछाडि त त्यो बाईपट्टिको हटाएर सेलपट्टि दिएछन् हेर्नुहोस्।
त्यो त मैले पनि त्यही हेरिरहेको छु, दिनकै हेरिरहेको छु, खोइ आज त छोडेको छैनन् साथीहरूले।
होइन, अब आजलाई अब उस गर्नु पर्दैन, भोलि हेर्नु न, भोलि फेरि सर्किट हानिहाल्छ एकलट। त्यो सर्किटमा चाहिँ अब यसो के गर्ने कसो गर्ने, अथवा चाहिँ सर्किट टिक्यो अथवा चाहिँ लामै बस्यो भने वेट गर्ने, बसेन भने अनि त्यही अनुसार दिने। प्रकाश दाई, हाई हाई प्रकाश दाई।
हाई हाई बिएससी, के हो कुरो, के कहाँ पुग्यो हामी?
हामी यतै छौँ दाई। अनि तपाईँको त्यो 10वटा ब्रोकर मध्ये 7वटा ब्रोकरको मिठो बाई छ है दाई।
ल ठिक छ, त्यो कुरा पछि गर्नु बिएस दाइ। मैले प्रकाश दाईलाई नमस्ते गरेर म चाहिँ छुट्टी
ए नमस्ते नमस्ते प्रफिट ब्रदर, तपाईँको are you fine? ठिक छ, तपाईँको सुस्वास्थ्य सबै ठिक छ? टाइममा उठ्नुभयो बिहान, अफिस जानुभयो?
अनि प्रकाश दाई आज के तपाईँको
नमस्ते हानेको दाइ मैले तपाईँलाई।
खाना
प्रकाश दाई आज तपाईँको दाजु फेरि कडे दाजु तपाईँको आवाज आज सुनिएन, के छ, मिठो खानुभयो कि भएन, के छ अवस्था?
होइन, मलाई त्यो पाण्डेजी अथवा धरकासलाई बोलाउनुहोस्, हेर्नु तपाईँकै दौतरी हुन्, तिनलाई बोलाउनुहोस्। पिसिबिएल मलाई घाटा 6 महिनामा मलाई घाटा परेको थियो, आजदेखि म नाफामा गएँ। हेर्नुहोस् बिएससी।
अनि भइहाल्यो त, म पनि पिसिबिएलको चाहिँ एउटा दावेदार मान्छे हो। ल भन्नुहोस् के भन्नुपर्छ, म भनिदिन्छु, पुरो कुरा पुऱ्याइदिन्छु, ल भन्नुहोस्।
अब मलाई नाफा पनि भयो, तर मिठो अहिले म खान्न। अब अहिले ब्याङ्किङको जब यस्तो चलिरहेको छ, किन अहिले why in हरी? अब म नाफामा भइसकेपछि त मलाई जहिले जे गरे नि भयो नि।
हो त,
263 हो वाक होइन। अब नाफा भइसक्यो त 5 रुपियाँको हिसाब गरिन, त्यो त कता फिनिस भइसक्यो होइन।
प्रकाश दाइ मेरोमा 32% प्रफिट रहेछ पिसिबिएलमा, म के गरौँ ल भन्नुहोस्?
कति कति?
32%।
राम्रो भन्छन् दाइले। अब
मलाई त your money your wish.
200को माल दाइ,
It is a very obvious answer. Your money your wish, whatever you want to do.
खाल्टामा लगाएर हाल्ने त होइन नि दाइ पैसालाई।
Your wish, यो त्यो पनि it is your money your wish. तपाईँले त खाल्टामा लगाएर पुर्नुहोस् अथवा भुँडकोमा त्यसलाई सिक्कामा चेन्ज गरेर भुँडकोमा हालेर पुर्नुहोस्। तपाईँ फिनिस भएर गए पनि त कुनै सन्तति अथवा तपाईँका सन्तति
घडेरी खारेर मिल्ने ठाउँमा खोलिदिनु होला, हालिदिनु होला नि हाल्दाखेरि
कृषकहरूले पछि चाहिँ खेती गर्दा चाहिँ त्यो एक फेर पहिला चाहिँ हलो जोत्दा चाहिँ एउटा फाली पाएर सीता जन्मिया भनी सुन्नु भएको छ तपाईँले?
मसँग चाहिँ त्यत्रो एक्सेस पैसा छैन दाइको चाहिँ 1-2 करोड त्यसरी हालिदिनु पर्ने भयो दाइ सिक्का बनाएर।
विषय विषय मर्जर सम्बन्धी विषय मर्जर सम्बन्धी सम्झौता भएको सम्बन्धमा उपरोक्त सम्बन्धमा मिति 2081-11-17 गतेका दिन यस समाज लघुवित्त वित्तीय संस्था लिमिटेड र ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेड रूपन्देही बुटोलबीच गाभिने प्राप्ति गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भइसकेको हुनाले सम्बन्धित सबैको जानकारीको लागि अनुरोध गरिन्छ।
के होला दाइ?
हस्, धन्यवाद।
यो भने
हो।
नत्र प्रवीण भाइले फकडा बनाएर भन्छ
यो चाहिँ साँच्चीकै नेप्सेकै वेबसाइटमा आएको हो यो।
समाज छैन प्रवीण भाइ, के गर्नु, समाज त समाज बनाउनु पर्छ।
म यसमा 100% ग्यारेन्टी लिन्छु, यो एमओयु चाहिँ भएकै हो, त्यहाँ सही गरेर नेप्सेको वेबसाइटबाट प्रकाशित भएको छ, यो मैले पनि पढेको छु।
हेरा त म अनि त्यो ग्रामीणसँग कसरी गयो त? सरकारी के के थियो होइन पहिला?
आज देखाइदिइरहेको छ त अनि तपाईँको कति फालेर नि के हो र?
गइहाल्छ गइहाल्छ, जानमा
तपाईँहरूले यो सरकारी भनेर निजी भनेर दिव्यकान्तको खेर गयो हेर्नुहोस् अब यो।
अब यही ताल हो भने त नेपाल ब्याङ्कमा गएर चाहिँ कर्णाली जाबिन्छ अब हेर्नुहोस्।
हो।
हो।
यही पाराले त।
अब यो बुलभरि धेरै गाभिन्छन् के, यो बुलमा सबैलाई शुद्ध बनाइन्छ हेर्नुहोस्।
कि त्यो मुक्तिनाथ नबढेको प्रकाश सर कि कर्णालीलाई गाभ्न त होइन।
मुक्तिनाथले पनि चार पाँचवटालाई गराउनै पर्छ हेर्नुहोस्।
होइन, मुक्तिनाथको त हेर्नु परिस्थिति अब।
कहाँ पायो भने त 25मा पायो भने त लिन्थ्यो होला बिचरा।
लो क्यापमा गेन पनि रहेछ, लो क्यापमा रिस्क पनि रहेछ होइन?
अनि कोब्रा अनि कोब्रालाई चाहिँ कहाँ गाभ्ने हो नि कोब्रालाई फेरि?
अब जता जता रिस्क उता रिवार्ड पाएको पनि छ।
मुक्तिनाथलाई।
कोब्राले त बेला बेला 5% नै दिन्थ्यो है। त्यसरी नहेर्नुहोस्।
आज हाम्रो बिएसजीकोमा इको आइरहेछ किन?
त्यसरी नहेर्नुहोस्। तर नारायणी र चाहिँ सप्तकोशी के के चाहिँ गाभिएर कसले लिने होला खै यही पाराले।
नारायणलाई कुन गाभिन्छ परिवर्तन भाइ?
तर अहिलेकै रुम होइन परिवर्तनजी यो। ए परिवर्तनजी, अहिलेकै रुम होइन यो हाम्रो बेलायती ब्रदर।
अर्को हो। होइन, अर्कै हो।
हँ?
यता र उता हामी त यता र यता सरिराखौँ होइन।
ए हो।
उता गएर लामा दाइले फाँडिहाल्छन् अनि त्यहाँबाट चाहिँ सबलाई लखड्छन् लामा।
ए लामाजी यहाँ छन् कि त्यहाँ छन्?
लामा दाइ सबतिर डुलेर नि लामा सरले यो रुममा आज
कहाँ छन्?
लामा
लामाजी यहाँ छन् कि त्यहाँ छन्?
कोही पनि थिएनन्, सब निदाउनु भएको थियो हाम्रो।
लामा क्यापिटल लामा क्यापिटल दरबारमा छन्, अहिले आइपुग्यो भने यहाँ पनि भाँडभुँड पार्छ।
हँ?
यहाँ आइपुग्यो, अब आइपुग्दैन हाम्रो कसले यहाँ ब्लक गर्नुभयो होला।
ए ल, त्यसको व्यवस्था चाहिँ मोडरेटरहरूले गर्नुहोस् है। म त अब खाना खाने बेला हुन लाग्छ।
म माथि छु, आउँदैन नि त्यति ढुक्क हुनुहोस्।
हाम्रो सुबाजीको ब्लक छ।
म माथि छु, मैले ब्लक गरिराखेको छु, त्यो भएपछि आउँदैन।
त्यसको व्यवस्था चाहिँ तपाईँहरूले यहाँ तिन चारजनाको चाहिँ अलि व्यवस्था जस एकछिनलाई प्राइम टाइममा चाहिँ सुन्नलाई चाहिँ अलाउन्स पुरा छुट, 100% छुट, बरु बिना टिकट सुन्नको लागि चाहिँ।
ओ कमल सर माथि आउनु न, माथि आउनु।
अरू तपाईँहरूले गर्नुहोस्।
प्रकाश सर, प्रकाश सर त्यो।
अब तपाईँलाई एउटा कुरो चाहिँ, I love my food more than you fakes. Am I clear on my message?
मिलाइ मिलाइ गाह्रो हुन्छ, गाली गर्नुहुन्छ यार प्रकाश सरले यार फेकेहरूलाई यार।
पवनजी, तपाईँ दुई थाल भात खाएर बसेको मान्छे, हाम्रो यहाँ पेट रित्तो भइसक्यो। हाम्रो यहाँ पेट रित्तो भइसक्यो हेर्नुहोस्।
तपाईँले
प्रकाश दाइ गाली
अब
गाली गरेर फेके नभइकन आएको क्या अब चाहिँ प्रकाश सर।
यसरी गाली गरिरहनु भयो भने त कुन दिन हामी भच्यार्ला नि दाइलाई फेरि यसो खेतको डिलबाट
तपाईँले गाली गरेर
तपाईँ दुई थाल भात खाएर बसेको मान्छे, अब हामीहरू भर्खर अब माथि जान माथि नै गएको छैन।
हिँड्ला होला। ओ प्रकाश दाई,
हजुर।
यसरी तपाईँले इन्डाइरेक्टली गाली गर्नुहुन्छ नि, कहिलेकाहीँ सँगै हिँडेर खुसुको धकेल्न पर्ला नि फेरि त्यो काल्लाबाट, त्यो के अरे उसको खेतको आलीबाट।
हामी यस्तो देशको जनता हो जसको प्रधानमन्त्री हेलिकप्टरबाट 30,000 फिटबाट झर्दा नि जस्ता तस्ता अहिलेसम्म प्रधानमन्त्री चलेर 30 फिटबाट कति हजार फिटबाट रिङ रोड 26 मिनट गर्नलाई सुन्नु सुन्नु, 27 किलोमिटरको रिङ रोड 26 मिनटमा।
चाहिँ छाता लिएर हाम फाल्नु भन्नु न।
Don't act as what you don't have. त्यो भने मैले बुझ्यो। Don't act as what you don't have. बुझ्यो मैले भनेको?
होइन, यो अहिले वुमेन जस्तो व्यवहार न।
रेजिस्टेन्स त्यहीँ पुग्ने भयो त भोलि।
ठ्याक्कै त्यहीँ पुग्छ।
आज मै तपाईँको एउटा बिचमा कतै अड्के लागि भन्ने सोचेको थियो, नअड्किकन सिधै माथि जाँदाखेरि त अब राम्रै तरिकाले गयो नि आज।
होइन, आज लास्टमा 2 बजेपछिको जुन माथि गएछ नि, त्यो गएको काहीँ कतै करेक्सनको काहीँ यति पनि सङ्केत पाइँदैन क्या। त्यसले गर्दाखेरि मार्केट अब तपाईँको 2950 हो भोलि है, ढुक्क हुनुहोस्।
ल ठिक छ सर। सरले चाहिँ के गरिरहनु भएको छ अब? ट्याङ्की खाली गर्दै हुनुहुन्छ कि ट्याङ्की फुल लोडेड बस्नु भएको छ कि के छ सर?
कहाँबाट ट्याङ्की खाली गर्ने, अहिले खाली गर्ने हो त? अहिले त तपाईँको एकदम चिल पारामा बस्ने हो नि।
त्यही त उताको रुमहरूमा त ट्याङ्की खाली गर्ने बेला भयो भनेर भन्दै थिएँ नि, त्यही भएर।
अब उनीहरूका कुरो छोडिदिनु न, मैले नबोलेसम्म तिनीहरूले ट्याङ्की खाली गरे पनि नगरे पनि उनीहरूको कुरोले थोरै हुन्छ।
त्यहाँ त बिहान बिहान पनि त्यही कुरा गर्छन्, दिउँसो पनि त्यही कुरा गर्छन्।
3100सम्म ढुक्क हो कि हजुर, 3100 3200 हो योचोटि 3200, यही हप्ताभित्र 3200सम्म ढुक्क हो।
त्यो त त्यस्तै देखिएको छ त।
दायाँ बायाँ लप्पन छप्पन केही पनि छैन।
हजुर हजुर।
ए हाम्रो केशव सर माथि आउनुहोस् ल, काउकुती सर। खै।
नमस्कार रविन सर, नमस्कार।
हजुर नमस्कार नमस्कार। अनि सर के छ खबर सर?
के हुनु, रमाइलो हेरिया छ, बसिया छ। मार्केटलाई, मार्केटको रमाइलो हेरेर बस्न चाहिँ रमाइलो छ। अहिले कारोबार फ्याँक्न छ, अलि सकिया छैन। Wait and see.
तपाईँले ट्याङ्की खाली त गर्नुभएको छैन नि?
ट्याङ्की बरु अलि हिजो अस्ति अलि अझ उठाउनु पर्ने रहेछ भन्ने चाहिँ चुकचुक लागेको छ। अहिले उठाउन चाहिँ आँट पुगेको छैन, फ्याँक्ने आँट पनि भएको छैन, ट्याक्कै पुरै होल्ड।
त्यो त ठिकै हो सर। अब आजकै रफ्तारमा भोलि पनि वृद्धि हुने हो भने यो पछिल्लो समयमा 3 दिन चाहिँ।
बजार त 3200 कटाउने लक्षण चाहिँ देखिसक्यो है। मैले चाहिँ त्यही रूपले हेरेको छु।
हजुर हजुर।
अब 3200 नकाटिकन छोड्दैन जस्तो छ। अब हिसाब किताब समय छ, गवर्नरको बिदाई, त्यस पछाडि
म अस्ति एउटा म इन्टरभ्यू हेरिरहेको थिएँ।
गभर्नरको गभर्नरको बिदाई पछाडि फेरि अर्को नयाँ नियुक्ति हुन्छ, उसलाई माल्यार्पण, बजारले त्यही खोज्छ। अब बत्ती बजार त लम्किने देखियो।
अस्ति मैले एउटा इन्टरभ्यू सुनिरहेको थिएँ हाम्रो विमोद पन्त सरको, हाम्रो चुकुलको निर्माता हुनुहुन्छ नि।
हजुर हजुर।
उहाँ भन्दै हुनुहुन्थ्यो कि अब बजार जेठसम्म त हाम्रो 46 भन्दा नि माथि जान्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो होइन। अनि उहाँको इन्टरभ्यूलाई धेरै हेरेँ, धेरै केलाएँ, 4600 चाहिँ कसरी जान्छ भनेर म अलमलमा परेँ कि त्यहाँबाट। र अझ पनि उहाँको इन्टरभ्यू सुनेर 4600 कुन ठाउँमा चाहिँ केन्द्रित गर्न खोज्नु भएको छ भनेर खोजेर बसिरहेको छु कि मैले।
जुन हिसाबले तल बजार खसाल्छ र खस्छ र जुन हिसाबले सेयर कलेक्सन गरौँला भन्ने जुन संस्थागत लगानीकर्ताहरूले जुन सोचिरहेको थियो नि, त्यो पुरै हुन पाएन क्या।
हजुर हजुर।
त्यसरी तल करेक्सन हुनै पाएन। अब चाहिँ नि संस्थागत लगानीकर्ताले नै यो सेयर तताएको हो, तपाईँ हाम्रो फुर्तीले केही हुनेवाला छैन। कुरो बुझ्नु नि क्या। संस्थागत लगानीकर्ताहरूको पैसा ड्याङ्ग आएपछि बजारले अब थेग्न सक्दैन।
हजुर
अनि सानातिना पनि झिना मसिनाहरू पनि अब त्यसमा दनको आगो लगाउन मद्दत गर्छन् हेर्नुहोस्। त्यसले गर्दाखेरि केही मान्छे चाहिँ उतानो टाङ परेर सेयर बेचेर दुई दिन बेचेर गुनासो गाएर बसिरहेछन्, मागल गाएर बसिरहेछन् होइन।
हजुर हजुर।
अब धेरै मान्छे चाहिँ धेरै वेट एन्ड सी र सक्नेले यही बेला उफ्रेर किनिरहे पनि छन्, त्यो देखिया छ मजासित। बजार चाहिँ नि 32-3300 राम्रै हिसाबले कटाउने रूप देखिएछ। अब बिस्तारै बिस्तारै भोल्युम बढ्दै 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 गइरहेछ, क्रमिक रूपले नेप्से नि बढ्दै गइरहेछ। अब हाई क्यापहरू चलिरहेछ, हाई क्यापले नि राम्रै बाटो डोर्याइरहेछ, ठिक छ। बजार त माथि जाने देखिया छ। मैले त्यो मलाई चाहिँ अत्यास लागेको छैन। दुई दिन करेक्सन खाएपछि बेचे पनि हामीले भ्याउँछौँ क्या, त्यो चाहिँ मैले सोचेको छु।
त्यो त ठिकै छ सर। ए राजकुमार सर, सेयर खुल्याएर छ, मैले त यादै नगरेँ। त्यहाँ साथीहरू उता बसिरहनु भएको रहेछ।
त्यो उता मैले खोलेर राखेको थिएँ क्या दाइ, उता मान्छे बढी भएर।
ए साथीहरू उतै बस्नु भएको रहेछ। म उता पहिला देखाए भए त म खोल्दैन थिएँ।
ठिकै छ दाइ।
निर सर नमस्कार।
निर्दाजु स्याहार हो, निर्दाजुलाई म इन्भाइट गरेँ माथि ल।
ल तान्नुहोस् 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 तान्नुहोस्।
हट्टेरिका, म आउने बित्तिकै निस्किनु भयो त हौ। लु म गएर बोलाएर आउँछु निर्दाजुलाई, मेरो दाजुलाई यार।
समाएर ल्याउनु पर्यो नभाग्ने गरी।
खोइ हेन्जो भाइ।
म त राजकुमार सर 1 बजीतिर निक्लेँ, के अरे 1 1:30 बजीतिर निक्लेको थिएँ। आउँदाखेरि त मजासँग हाई अङ्कमा वृद्धि भएछ कि।
हजुर दाइ।
उहाँहरू उतै व्यस्त हुनुभयो दाजुहरू, हामी यतै गफ गरौँ ल।
ए ल हेन्जो भाइ, अब कुन एरिया हेर्ने भन त माथिको?
ल ओके ओके।
थोरैजना सोध्नु पऱ्यो भाइलाई। चार्ट सेयर गरेर न चार्ट।
ल को कोले याद गर्नुभएको छ हेन्जो भाइले कुन एरिया हेर्दैछ खोइ एकचोटि भन्नुहोस् त।
मलाई पनि त त्यो
सेवारो है याङ्जु भाइ, सेवारो।
ए स्योर ए
3500, लङ टर्म 3500।
अब त्यो त अब धेरै पछिको, तर 3200 हो दाजु, हामी 3200 भन्दा धेरै टाढा छैनौँ।
अनि यहाँ यो नयाँ कुरा पो आयो त। अनि हाम्रो विमोद राज पन्तले त 4600को मार्ग भन्दैछ त फेरि।
माथि माथि भनेको
दाजुहरू एउटा कुरा भन्छु ल, बजारमा नि यो खालको साइकोलोजी धेरै देखेको हो कि मैले।
होइन, उसले चाहिँ अहिले भनेको छैन क्या, तपाईँको यो बजारको बिस्तार बढ्दै बढ्दै जाने क्रममा यो तपाईँको गर्दै गएर जेठदेखि चाहिँ तपाईँको 4600को यात्रामा जान्छ भनेर भनेको छ कि उसले।
कहिले ठिक छ भन्दा पनि भयो होइन।
अनि जान सक्ला, तर ऱ्यासनल हिसाबमा त त्यहाँ बेचौँ, फेरि तल आउला, फेरि किनौला, किनौँ न।
हो सुन पनि त होइन, जेको पनि होइन, धेरै माथि जाने हुन्छ क्या, तर त्यो भन्दा भन्दै पनि त्यसको सर्टन बिन्दुमा गएर त बेच्नु पऱ्यो, फेरि रिइन्ट्री गर्दा भयो नि त।
हो हेन्जो भाइ,
त्यहाँसम्म होल्ड गरेर त अब त्यो भनेको त एउटा खै अब दाजुहरू खै के भन्नु भन्नु, म त केही भन्दिनँ।
गल्ती गऱ्यो नि त रविन भाइ, हामीले 3000मा बेचेको भए तपाईँको 2600मा इन्ट्री गरेपछि हामीसँग पैसा कति हुन्थ्यो?
कसले भनेको अरे रविन दाई? को मान्छे अरे?
ए विमोद पन्त भनेको तपाईँको चुकुलको फाउन्डर के, विमोद पन्त
त्यो भन्दा नि रविन दाई एकदमै
विमोद भनेको त्यो उयो होइन, पहिला क्लब हाउसमा आउने मान्छे एकजना चुकुल भर्खर भर्खर नयाँ आउँदाखेरि
त्यो चुकुलवाला
हो, चुकुलको फाउन्डर हो ऊ चाहिँ।
उसले त अब जे पनि भने भयो नि हौ दाजु यार, चुकुलको मान्छे टोपी लाउनु छ भने
रविन दाई एकदम बरु जेन्युन मान्छेबाट आएको यो हो। तर म हेन्जो भाइको लङ टर्म एप्रोचमा म चाहिँ 3500 चाहिँ पुग्छ जस्तो लाग्छ यति भने नि, तर घटाउँदाखेरि ठिक यति नै, यति हामी धेरै छैनौँ। 4000 एकदम जेन्युन मान्छेबाट भनेको 4000 छ दाइ, 4000 भनेर हामी 4000 त कुर्न सकिन्न, 3500 नै होला जस्तो लाग्छ मलाई।
अब खै के गर्नुहुन्छ दाजुहरू,
लङ टर्म क्या भाइ।
मैले हेरेको चाहिँ अब त्यही हो, त्यति हो। तर यस्तो छ क्या, पुग्छ इन्डेक्स पुग्छ भन्ने हो होइन, किनभने इन्डेक्स भनेको त अब त्यही त हो, जति अब नयाँ कुराहरू थपिँदै जान्छ होइन, नयाँ स्क्रिप्ट त्यसले पनि अलिकति वेटेज दिँदै त्यसले पनि गर्छ।
अब नयाँ आइपीहरू के गर्छन्, नयाँ आइपीहरू कसरी निस्किने?
तर भन्न खोजेको चाहिँ तपाईँहरूको स्क्रिप्टहरू चाहिँ 3200 पुग्दाखेरि चाहिँ धेरै अलिकति एउटा राम्रै ठाउँमा पुग्नुपर्ने जस्तो देख्छु। त्यही हो, हेर्नु न दाइहरू यसो कहाँ पुग्छ त्यति।
हजुर, अब बुलको छाँटकाँट सकेर पहिलाको सिआइटी चल्ने, एसडिएल चल्ने।
आज नै आजको वृद्धि दरलाई नै हेर्ने हो भनेदेखि यो त छिटो नै के यति फास्ट तरिकाले बढ्छ जस्तो सङ्केत छ।
होइन, अस्ति घट्दा पनि त त्यही भनेको, तपाईँहरू बढ्दाखेरि पनि त्यसरी नै तपाईँहरू एकैछिनमा चेन्ज हुनुहुन्छ, घट्दा पनि एकैछिनमा चेन्ज, त्यस्तो हुनु भएन क्या दाजु। एकचोटि देखेको ठाउँ कहाँ भन्नुहोस्।
होइन, हिजो बेलुका सुन्नु न, हिजो बेलुका हामी केही साथीहरू बसेको छौँ र यसो अध्ययन गरेको थियौँ कि तपाईँको बिचमा एउटा रेजिस्टेन्सले फेरि तपाईँको रिटेस्ट गर्ला कि भन्ने हाम्रो अनुमान थियो। त्यो अनुमानलाई बिहान चाहिँ अलिकति बजार उठ्दै जाँदाखेरि हो कि जस्तो पनि बनायो, तर बिचमा फेरि बढेर
अबको मेजर रेजिस्टेन्स नै 3200 हो भनेर बुझ्नु न, कुनै छैन अरू बिचको रेजिस्टेन्स भन्नुहोस् जे भन्नुहोस्, बिचमा कुनै छैन।
त्यो पनि हो। उसमा छ नि त 50मा छ नि त, 2950मा एउटा।
ए त्यो नजिक नजिकको त्यसले केही उखाड्दैन क्या दाजु, सानो सानो त्यो यति यति उयो हुने, तर मेजर चाहिँ हेर्नु क्या, अबको नियरेस्ट मेजर भनेको 32 हो। भन्नुको मतलब इयरली यताउता भनेको होइन, अब नजिक गएर ठोक्किने भनेको नै 31.5 32।
त्यसो हुँदा त ठिकै भयो होइन, तर 2950लाई अब कति ब्रेक गर्छ रोकिन्छ भन्ने कुरा मात्र हो त्यहाँनिर।
रिटेस्ट 2800 भाइ।
अनि राजकुमार सर,
हजुर दाइ।
हाइड्रो चाहिँ कहाँ पुग्ला त अनि?
अब हेन्जो भाइलाई टेक्निकल भाइ स्ट्रङ हो के अरे, म त चार्ट हेर्दिनँ दाइ खासै, तर बोलिन्जर ब्यान्ड त छेडिसक्यो के अरे माथि।
आजको वृद्धि दरलाई हेर्दाखेरि तपाईँको हाइड्रो पनि अलिकति राम्रै बढेको देखिन्छ। हाइड्रो इन्डेक्स तपाईँको ठ्याक्कै 1.98 चेन्ज भएको छ आज।
हाइड्रो त बढ्ने देखियो क्या दाइ, आज बिपिसिएल 7-8% बढ्यो, हाई क्याप कम्पनी अप्पर त्यस्तै बढेको छ दाइ। अब बाँड्न अब चिलिमे बढ्न बाँकी छ दाइ, चिलिमे एसएमजेसीहरू ती ठुलो क्यापहरू त बढ्नै बाँकी छ दाइ। एसएसपिसी एक लेभलमा एक लेभलको माथि जान्छ दाइ।
साहस चल्दैन चलेको त साहस छ नि एउटा अहिले फेरि।
साहस चाहिँ मेरो चिनेको दाइले एकजना खोइ चिनेको दाइले आज किनेछन् 28-30 हजार, 50,000 बनायो।
कि ठुला अपरेटरै हुनु नि।
ठुलै अपरेटर त होइन, ठिकै हो। दाइको पोर्टफोलियो त्यही 5-6 करोडकै हो, तर ब्रोकरले त साथ दिएको। वान वान स्टक पोलिसी रे अहिले दाइ।
ए। अनि तपाईँहरूले के बेलुका फेरि थप्नुभयो कि कुनै कम्पनी हेर्नुभयो म निक्लेपछि साँच्ची?
मैले त अप्पर थपेको नि दाइ, तपाईँ डराउनु भयो।
अप्पर कति थप्नु तपाईँले कतिमा?
मैले त 15मा किनेको नि दाइ।
अप्पर ओहो 21मा पुगेर
भोलि खातामा आउँछ होला हिमालयन दोलखा बेच्ने, अब अप्पर आउँदै गर्छ दाइ।
तपाईँले लिनुभएको अप्परको त राम्रो पोइन्ट रहेछ नि त आज।
हजुर दाइ।
बेलुका पोइन्ट राम्रो चेन्ज भएछ, आवरली हेर्दाखेरि एकदम राम्रो चेन्ज भएर आएको छ।
बन्ने एरिया त्यही हो क्या दाइ, अप्परमा त्यहाँ मुभ आउने भनेको त्यो एरियातिर आएपछि एकदम सार्पली मुभ आउँछ क्या दाइ।
ठ्याक्कै तपाईँको आज लिँदाखेरि तपाईँले सही 15मा लिनुभयो भनेपछि 21मा क्लोज भयो। ओहो।
मैले धेरैलाई किनाएँ नि दाइ आज त, मैले त लगभग साथीभाइलाई गरेर मैले त 15-20 हजार किता किनाइदिएछु आज यही एरियामा। किनकि दाइ सस्तो देख्छन् अनि मान्छे हम्फाल्छन् क्या दाइ। अब हाइरो हेर्नुहोस्, अब अरू बढेपछि मान्छेले कुन सस्तो भनेपछि अपरै हम्फाल्छन् क्या दाइ। अब हाइरोमा सबैले सस्तो अपरै देखेछ।
तिनवटा रेजिस्टेन्स एकैचोटि पार गर्दैछ आज। अनि
सस्तो पनि राष्ट्रिय गौरवको आयोजना पनि।
होइन, मेरो त इन्ट्री एकदम सर्ट हुन्छ के अरे दाइ, टुस्स हानिहाल्ने हो। त्यसै भोल्युम क्रिएट गरिदिन्छ क्या रविन दाइ, यो कम्पनी नि त्यस्तै छ के।
हजुर हजुर।
यिनीहरू निफ्राहरू यो एचआइडिसिएलहरू त भोल्युम क्रिएट हुन थालेपछि त भोल्युम त कहाँबाट आउँछ कहाँबाट आउँछ दाइ, थाहै हुँदैन।
अस्ति तपाईँको दुई छँदाखेरि नै त उसले तपाईँले त नबेच्नु भनेर कृष्ण सरलाई भनिरहनु भएको थियो नि होइन? एकदम उहाँ डराएर बेच्नु खोज्दाखेरि तपाईँले नबेच्नु नबेच्नु भनिरहनु भएको थियो।
हाइड्रोको मोमेन्टमै बुझ्नुहुन्न कृष्ण दाइले, अनि अब के भन्ने त दाइ। म 10 रुपियाँ महँगो पऱ्यो नि दाइ, अस्ति ब्रोकरसँग हालेको भए अस्ति नै किन्थेँ मैले, 5तिर पाउँथेँ मजाले। अप्पर हिजो अस्ति किनेको भए आनन्दसँग बस्न पाइन्थ्यो नि दाइ।
आज हाइड्रो पावर पोइन्ट चाहिँ 75.83ले चेन्ज भएको रहेछ।
दाइ अब यो हेर्नुपर्छ है, म तपाईँलाई मेसेज गर्छु है।
ल।
यो हेर्नुपर्छ है दाइ।
ओहो, यो त सम्झिरहेको थिएँ यसलाई मैले।
यो सुशील जैनहरू फसेछ नि ती फटाहरूसँग छ क्या दाइ, त्यही भएर बढ्न गाह्रो गाह्रो मान्छ क्या त्यो फटाहरू।
होइन, तिनीहरूले लिएको स्टक नै त्यस्तै हो अनि।
विराज सरलाई बिपिसिएल किनाएर बिपिसिएल बेचाइदिए दाइ आज सर्किट लेभलमा।
ला ला ला, तपाईँले यसलाई लिनुभयो कि लिनु भएन आज?
कुनलाई दाइ?
यो अहिले तपाईँले पठाएकोलाई।
हेरेको नि दाइ, के भयो?
लिनुपर्ने त आजै रहेछ नि त, तपाईँले ढिलो भन्नुभयो नि।
दिमागले कति ठाउँमा काम गर्ने दाइ? अप्पर लिएको थिएँ अनि कति ठाउँमा किन्ने हो?
अँ।
अप्पर सस्तो भनेर हम्फाल्छ नि दाइ, त्यो अलिकति बढ्यो भने यहाँ सप्लाई आउने बेर लाग्दैन। अप्परमा भन्दा चिलिमेमा डेन्जर सप्लाई आउँछ दाइ।
Okay okay okay.
अब बिपिसिएल हेर्नु दाइ, भन्ने बेला ठुलो कम्पनी मात्रै हो, सप्लाई आउँदैन बिपिसिएल बरु।
हाम्रो निर सरलाई सोध्नुपर्छ, निर सरलाई बोलाउनु न माथि। मैले बोलाएको नो भन्नुभयो उहाँले।
ल मैले तान्ने छु दाइलाई। निर सर आउनुहोस् माथि।
कति बोल्ने भन्नुहुन्छ हाम्रो निर सर। कहिलेकाहीँ यसो सल्लाह गरौँ न, स्क्रिप्ट वाइज सल्लाह गरौँ त सर ल।
युबिसिएलले मुभ किन लिएन दाइ? युबिसिएलले म त अचम्म परेछु, म छ नि त मसँग छैन।
ए राजकुमार सर, म रिप्ले अफ गर्छु ल। यो स्क्रिप्टको बारेमा छलफल गर्ने हो भने।
युबिसिएलले फुटाल्ने लेभलमा रहेछ नि रविन दाइ।
राम्रो राम्रो रेन्जमा छ आज। मैले तपाईँले सुरुमा भन्दाखेरि जति लिएँ त्यहाँभन्दा मैले थप्नै सकेको छैन यसलाई।
अलि मुभ ढिलो आयो क्या दाइ। चिलिमेमा त 100 रुपियाँ खान पाइन्छ कि दाइ यहाँ त?
100 रुपियाँ अलि खान पाइला छैन राजकुमार सर। निर सर माथि आउनुहोस् न। हाम्रो अनु म्याम पनि आउनुहोस्, अलिअलि छलफल गरौँ सर। अब हामी। अनि केशव सर, सबै बढिरहेको बेलामा यो हाइड्रो नै लिइरहनु भयो तपाईँले पनि?
मेरो हाइड्रो छ, इन्सुरेन्स छ, माइक्रो छ, ब्याङ्क चाहिँ छैन है मसित।
अँ। अँ।
क्लब हाउसमा आउने आधी जस्तो पर्सनले मसँग ब्याङ्क छैन भन्नुहुँदो रहेछ यसो बुझ्दाखेरि।
अँ। परेन, आफूले जानेको कुरो त आफै
अँ, हाइड्रै हो, हाइड्रो छ, ब्याङ्क के अरे माइक्रो छ, इन्सुरेन्स छ।
उम्। जग्गुले हेरिहाल्छ।
उम्, उम्। राजकुमार सर, उसले दिँदैन हो सर, त्यसको चाहिँ चिलिमेको त्यत्रो रकम दिँदैन। नारायण सर नमस्कार, माथि आउनुहोस् सर, छलफल गरौँ। नारायण सर माथि आउनुहोस् माथि।
समग्रमा साथीहरूले माथि आउन इच्छा व्यक्त गर्नु भएन।
आज निर सर किन माथि आउनु भएन? नमस्कार निर सर।
निर सर, निर सर बिहानदेखि बोलिरहनु भएको थियो, बोलिरहनु भयो भनेर हो कि?
माथि आउनु। खै थकाइ लागेको छ कि क्या?
ल नारायण सर पनि माथि आउनुहोस् न। नारायण सर पनि आउनु भएन। हाम्रो लक्ष्मी देवकोटा आउनुभयो। ल देवकोटा सर माथि आउनुहोस्, के गर्नुभयो के हुँदैछ भन्नुहोस्। फ्युचर सर माथि आउनुहोस्। फ्युचर सर माथि नआइकन कोही पनि नआउने भन्ने भनेको जस्तो लाग्यो मलाई। कोही आउन मान्नु भएन सर।
सर नमस्ते।
नमस्ते। फ्युचर सर माथि नआइकन कोही आउनै मान्नु भएन सर। फ्युचर सरको सफ्टवेयरको जादु लगाउनु पर्ने भयो सर अब।
जादु जादु भइरहेछ नि सर, हाम्रो लागि भइरहेछ नि, ठिकै छ नि त सर, हाम्रो लागि काम गरिरहेछ, भइहाल्यो नि। इन्जोय गर्ने हो नि सर, इन्जोय गर्ने।
त्यही त नारायण सर पनि तल अटेरी भएर बस्नुभयो। हाम्रो के अरे प्रमोद सरले भने जस्तो अटेरी स्टक भन्नुहुन्छ नि, त्यस्तै नारायण सर पनि तल अटेरी भएर बस्नुभयो। निर सर पनि माथि सुनेर बस्नुभयो।
आउनु सर, आउनुहोस्। केही पनि नबोले पनि माथि आएर चुप लाएर बस्यो हुन्छ, माथि आउनुहोस्।
हाम्रो स्वरूप सर पनि आइपुग्नु भयो भनेको स्वरूप सर फेरि निक्लिनु भएको छ। नारायण सर नमस्कार है।
नमस्कार नमस्कार।
सरलाई आज त देखिएन सर, सर आउनु भएको थिएन दिउँसो
म आफ्नै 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 वर्कआउट गरिरहेको छु बजारमा, आफ्नै एनालाइसिस गरेर बसिरहेको छु।
मार्केट आएको? ए हजुर हजुर।
अब
सरले पनि हाम्रो फ्युचर सरलाई च्यालेन्ज दिने गरी कुनै सफ्टवेयर निकाल्न आउनुभयो कि क्या?
No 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 no, I'm not the challenging person होइन। हामीले यस्तो छ क्या, बजारमा प्रिडिक्सन गर्ने हो होइन, एजम्सन गर्ने हो। अब त्यसमा हामीले ट्रेड कसरी लिने, कुन लेभलमा एक्जिट र इन्ट्री गर्ने भन्ने कुरा हामीले अब हेरिरहेको हुन्छौँ होइन। त्यो लेभलमा स्ट्रेटेजी बनाएर हुन्छौँ होइन। अब त्यो लेभलमा हामीले अहिलेको बजारमा अहिले मोमेन्टम देखिरहेछौँ विभिन्न स्टक्सहरूमा होइन। बुलिस मोमेन्टम कुनमा छ, के छ होइन। अब कुन चाहिँ सेक्टरले लिड गरिरहेछ, कस्तो छ, नेप्सेको अब भविष्य कहाँ छ भन्ने कुरा हजुरले यहाँ नेप्सेको यात्रा कतिसम्म भन्नुभएको छ। भर्खर स्टार्ट भएको देख्छु म नेप्सेलाई अहिले है। अब हाई क्यापहरू मिड क्यापहरू चल्न थालिएको छ। त्यो अवस्थामा अब यसले नै अब रन गर्छ जस्तो छ अबको मोमेन्टमलाई हेर्दाखेरि होइन। अब भोल्युम पनि राम्रो आइरहेछ, प्राइस एक्सन पनि बढिरहेछ, प्राइसहरू बढिरहेछ, भोल्युमले सपोर्ट गरिरहेछ भन्ने कुरा यसले पनि देखाइरहेछ होइन। अब लिडिङमा अहिले हामी लाइफ इन्सुरेन्स, ब्याङ्किङ सेक्टरहरू होइन। आज फाइनेन्सले पनि राम्रो गर्यो होइन। हाइड्रोले राम्रो चमत्कारै गरिदियो। अब हाइड्रोले अबको हाईलाई 4400सम्म जान्छ जस्तो देख्छु म। र सँगसँगै यो अरू अरू सेक्टर पनि चल्न थालेछ, सबै सेक्टरहरूले होइन, चार्मिङ छ त्यसमा। त्यसले गर्दा अब भविष्य राम्रो छ होइन। तर अब सानो सानो करेक्सन आउँछ बिचबिचमा, टाइम सानो सानो टाइम फ्रेममा हामीले करेक्सन गर्दै ग्रेजुअली त्यो इन्ट्राडे करेक्सन गर्दै मार्केटले ग्रेजुअली गरेर ग्रो गर्नु भनेको राम्रो हो क्या, यसरी बुझ्नु पर्यो। र आफ्नो प्रफिटहरू पनि अलिअलि बुक गर्दै जानुपर्छ यो लेभलमा, त्यही भन्छु म साथीहरूलाई।
के भन्छ हौ यो प्रवीण भाइ?
ए रिया दिदीलाई दिपेका नि छैन।
इन्ट्री भइसकेको छ रे उहाँको चाहिँ अब।
एनटिसी नै हो कि फेरि पूर्ण?
उठाउनु चाहिँ यति राम्रो राम्रो स्क्रिप्टहरू उठाउँछ नि प्रफिटले होइन, तर साह्रै छिटो बेच्छ र पो त, साह्रै छिटो बेच्छ।
हजुर।
यति राम्रो मलाई पहिला लिस्ट पठाएको थियो है।
खातामा नआइकन बेचिदिने,
हजुर।
खातामा नआइकन बाँकी बेचिन्छ कि के प्रफिटले?
होइन, उसको अलिक बेचाइ चाहिँ अलिक छिटो छ कि जस्तो लाग्छ। किनाइ चाहिँ बबाले किन्छ, राम्रो राम्रो किन्छ, कहाँबाट पाउँछ कसरी पाउँछ खै है कुन कुन चाहिँ, तर अलिक छिटो बेच्छ, राम्रो।
राम्रै किन्छ उसले। अनि हाम्रो 1098 सर चाहिँ कहाँ जानुभएछ हौ?
खै उहाँले खै के के लेख्दो रहेछ बिहानै मार्केट खुलेको बेला, अनि अलिकति त्यस्तै भयो भने स्क्रिनसट बोकेर हिँड्दो रहेछ दाजु पनि।
अँ होइन, 1098 सरलाई त तान्नु,
आफूले आफूले आफूलाई देखेको देखेकै छ।
1098 सरलाई तान्नुपर्छ होला हौ एकपल्ट है भाइ यहाँ स्टेजमा।
अन्त खै त लु कहाँ हुनुहुन्छ, ल्याउँ त दाजु लुकेर पछि।
ल तान, एक घन्टा भएछ गायब भएको होइन, आउँछ कि तानुमै। बुलको राखिरहेछ, बुलको चित्र राखिरहेछ यार 1098ले।
लु ल्याउँ न दाइलाई। अब यो हो र।
अँ अँ, खतरा बुलको लागिरहेछ, कत्रो फोटो हालिरहेको छ। तानु तानु, एक घन्टा भएछ अनलाइन भएको, आउँछ कि। खतरा छ है अब।
हाम्रो म्याक्सिमम त यार आफैले कमेन्ट गर्छ अनि त्यसलाई स्क्रिनसट गरेर डिपीमा राखेर हिँडिरहेको हुन्छ। होइन यार, अब त भनिदिउँ न हौ कसैले यार, हो म्याक्सम दाइले भनेको थियो भनेर यार, कसैले नभनेर यार अब हामी याद गरिदिनुपर्छ है दाजुहरू, यसो दाइलाई पनि।
एक्सम सर पनि।
आफ्नो यति आँस लेख्दै हुनुहुन्छ म्याक्सम दाइ।
अँ, अस्ति दुइटामा स्टप लस गरेछ बिचरा। मैले त किनेको दिन ला अब डुब्ने भयो बुढा।
हो र, स्टप लसै गर्नुभएको?
अँ अँ, दुइटा किन्ने बित्तिकै आएर सुनायो कि ल अब सर तपाईँ डुब्ने भयो भनेको, हतार हतार खातामा आएपछि स्टप लस गरिहालेछ।
ल।
हाम्रो साथीहरू नेहाहरू हुनुहुन्छ, मैले त्यति नै बेला भनेको तिमी बुढो डुब्यौ, तिमी दुइटामै डुब्यौ भनिदिएको मैले। स्टप लस गरेछ, 5-5 हजार किता किनेको रहेछ।
अनि अनि भ्याम सर, तपाईँ यस्तो जान्ने मान्छे, यति जान्ने बुझ्ने मान्छे, यति राम्रो ट्रेड गर्ने मान्छे पनि कस्तो त्यो खाने खोला 400मा कहाँ किन्नु जानु ठोक्किनु भएको तपाईँ?
हजुर सर, हजुर। ए मैले भन्नुभएको सर?
अँ अँ।
होइन, यसो हालिदिइराखेको नि सर कहिले काहीँ।
अनि त्यतिखेर त अनि के अरे निका पनि 350मा थियो। अनि यता के अरे म्यानुफ्याक्चरिङ पनि अनि शिवमहरू 530-40मा थियो होइन?
हजुर।
हो कि होइन भन्नु त?
होइन ब्लु सर, मैले त हिजो अस्ति पो छिरेको त निका उयोमा त खाने खोला त।
कहाँ हिजो अस्ति भने एक हप्ता मलाई थाहा छ तपाईँलाई।
तपाईँको यो महाराजाले तपाईँको सुन्नु न, सर्किट हान्दै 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 माथि लगेर बेच्दै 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 तपाईँको जुन तपाईँको यो 372 कि 70को जुन टेको लगायो नि।
मलाई थाहा छ तपाईँले कतिखेर मलाई छिरेको मलाई थाहा छ के सर।
पक्नु ल, मैले हेर्छु ल मैले कहिले छिरेको। 15-20 दिन भयो होला हौ सर।
10 दिनभन्दा बढी भएको छैन। 10 दिनभन्दा बढी भएको छैन।
15-20 दिन भयो होला। पक्नु ल, मैले फेब्रुअरी 4मा किनेको रहेछु।
त्यो 10 दिनभन्दा फेब्रुअरी चाहिँ बढी भयो त त्यसो भए त।
अँ भयो नि सर।
त्यतिखेर त फेरि एकदम शिवमहरू त सस्तो थियो त फेरि।
होइन, यसले यसो दिन्छ कि यसो 20-25 रुपियाँ भनेर खास किनेको, धेरै किनेको छुइनँ सर, 500-600 किता।
खाने खोलाको नि राइट आउने छ, पड्केला नि त बिस्तारै।
होइन, अब त्यो उड्छ, त्यो उड्छ, त्यो उड्छ।
होइन, भ्याम सरले उठाउने बेला मैले पनि पुरै सुनिरहेको थिएँ क्या त्यतिखेर।
ए हो बुल सर।
अँ।
होइन, कहिलेकाहीँ के गर्नुपर्छ भने बुल सर, कहिलेकाहीँ नपत्याउने, तपाईँले भने जस्तै नपत्याउने स्क्रिप्टमा पनि यसो 400-500 किताब फ्याँकिदिइराख्नुपर्छ क्या, होइन?
ए,
अनि उसले भन्दा उसले नि त म चाहिँ तपाईँको अलिकति इन्डिसिसिभ, अलिकति आफूलाई कन्फिडेन्ट लो छ भने चाहिँ यसो 100-200 किताब फ्यालिदिइराख्छु क्या, जेसुकै होस् भनेर। अनि जुनमा चाहिँ आफूलाई अलिकति कन्फिडेन्ट हाई हुन्छ, 1000भन्दा माथि किन्छु क्या सर म।
तपाईँले एक दुई सय हजार भन्छ त्यस्तो त मलाई लागेन। तपाईँले त्यस एक दुई सय किता जस्तो लागेन मलाई त।
होइन सर, मैले त्यति नै किनेको, थोरै नै किनेको सर, किन ढाँट्नु तपाईँलाई।
हो र?
अँ होइन, किन्नु चाहिँ म कन्फिडेन्ट भएकोमा चाहिँ म 3-4 हजार पनि किन्छु, 5-6 हजार पनि किन्छु होइन।
उम्, उम्, उम्।
किन ढाँट्नु।
होइन, यसो भनौँ न, तपाईँले जुवा खेले भनिदिनु न त।
त्यस्तो त भन्नु हुँदैन हौ। यहाँले पुलिसले पक्रेर लान्छ जुवा भन्ने बित्तिकै अहिले सेयर बजारलाई पनि जुवा भन्ने भनेर यहाँ समातेर लगेर गाह्रो।
होइन।
यहाँ तपाईँको अस्ति सुन्नु भएको छैन घटनाहरू? पेड ग्रुप चलाउनेहरूलाई तिनजनालाई निवेदन परेको छ अरे, ल हेर्नुहोस् है। यो हेर्नु, 7-8 हजार रुपियाँ लिने अनि स्टकको नाम भन्ने, अनि पुरा स्टक चाहिँ प्रचार गराउने, अनि आफ्नो आफू चाहिँ प्रफिटमा निक्लिने, अनि छिर्ने मान्छेहरूलाई चाहिँ फसाएर। अनि यहाँ पुरै छ तपाईँको यता नि फेसबुकतिरै छ त सर, यो त चर्चा छ।
भ्याम सर, यहाँ सुन्नु न।
हजुर।
त्यो हाम्रो जयसम्म भन्ने एउटा तपाईँले चिन्नु नै हुन्छ होइन?
जय शम्भु।
अँ
ए त्यो दारीवाला सन्यासी बाबा?
अँ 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 अँ।
अँ चिन्छु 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 सर, चिन्छु।
अनि यहाँ सुन्नु न, उहाँले चाहिँ पहिलाको बुलमा के
हजुर हजुर हजुर।
1000जना जति हुन्थ्यो होइन?
हजुर।
अनि उसले चाहिँ 2000 रुपियाँ लिन्थ्यो महिनामा, 2 लाख रुपियाँ भइहाल्यो होइन।
मजाले मजाले मजाले।
अनि उसको पोर्टफोलियो चाहिँ जम्मा 15 लाख हो के।
है।
अनि उसले ट्रेडिङ गराउँथ्यो। उसले नै भनेको कुरा नेप्सेमा ट्रेडिङ गराएको भन्दा उसले चाहिँ अब यता फिसबाट चाहिँ मजाले कमाएको अरे कि।
है सर।
उसैको मुखबाट सुनेको कुरा है फेरि।
होइन, मैले कता कता चाहिँ सुनेको, उसले के भन्थ्यो भने पहिला उसले चाहिँ उसको घर वरिपरि चाहिँ उसले एउटा साइबर चलाएको अरे।
उम्, उम्, उम्,
अनि त्यसपछि साइबरबाट 30-40 लाख कति समथिङ कमायो अरे।
उम्,
उसको सुनेको है कुरा। अनि त्यो पैसा लिएर ऊ इन्डिया घुम्नु गयो, 3-4 वर्ष डुल्यो। अनि आएर इन्डियामा नेपालमा आएर अनि सेयर बजारहरू यसो सिक्दै सिक्दै जाँदाखेरि नेप्से इन्डेक्स त्यति बेला 1100 थियो अरे। होइन। अनि त्यतिबाट त्यहाँबाट यसो एक दुई लाख एक दुई लाखबाट यताउति गर्दै गर्दै चाहिँ मैले गरेको भनेर चाहिँ मैले उसको टिकटकमा सुने आएँ सर।
उम्।
मलाई चाहिँ मान्छे चाहिँ भला आदमी लाग्छ, तर उसँग उसको चाहिँ त्यो ट्रेडिङहरूको त मैले सुनेको छुइनँ सर। बोल्दा चाहिँ भला आदमी नै लाग्छ। के हाम्रो बुल सरले पनि उयो लिनुभएको थियो, सब्सक्रिप्सन लिनुभएको थियो सर?
हो नि त, पहिलाको बुलमा मैले लिएको हो नि त।
आहा, अनि सर कतिको फलदायी भयो सर?
पहिलाको बुलमा मसँग मैले केही पनि आइडिया पनि थिएन।
हजुर, एकदम एकदम सर।
म 2020 नोभेम्बरमा छिरेको म।
मार्केटमा सर?
अँ।
कोरोनाको टाइममा?
कोरोना सकिएर।
ए, कोरोना सकिएर चाहिँ। ए ए।
सकिएर छिरेको 2020बाट सकिएको हो नि त, मार्चबाट सकिएको हो नि त हाम्रो यता।
अँ, मलाई त थाहा, डेट पनि थाहा छ। कोरोना त बिस एक्काइस जस्तो लाग्छ मलाई।
यस्तो हो कोरोना, यस्तो भयो कि कोरोना सक्यो फेरि बिचमा आयो।
उम्, आयो आयो आयो, हो।
बिचमा आयो फेरि सक्यो, दुई तिनचोटि भएको हो। तर म चाहिँ 2000 खास चाहिँ आइपिओ चाहिँ मैले 2019मा 18-19मा अप्पर तामाकोसीको भरेरै छिरायो हो।
ए, अपर तामाकोसी, अँ अँ भरे हो नि।
उम्, आइपिओ चाहिँ मैले त्यहाँबाट भरेँ, एनजिपिएलको पनि भरेँ।
ए, एकदम सर, एकदम एकदम।
तर मैले त्यो सेकेन्डरीमा चाहिँ मैले उ गराएको थिइनँ कि।
ए, अलिकति त्यही त सर, अलिकति ज्ञान भएन अलिक अप्ठ्यारो हुन्छ भने तपाईँले सुरुमा क्लास लिनुभयो।
हो हो।
ठिक ठिक, राम्रो हो त सर आइडिया।
अनि यहाँ सुन्नु न, अनि के भयो भन्दाखेरि चाहिँ त्यतिखेर युट्युब हेर्नु पऱ्यो होइन।
हजुर सर, हजुर।
अब सब युट्युब हेर्दा त्यही त हो नि, एनालाइसी 2200,
हजुर हजुर हजुर।
नबिल 1200,
एकदम एकदम सर।
अनि गोर्खा फाइनेन्स 500, होइन त।
एकदम सही, अँ हजुर सर।
अँ, अनि त्यसपछि सब्सक्रिप्सन लियो भोलेनाथ।
ए, उसको भोलेनाथ थियो सर?
अँ।
ए, हजुर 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 हजुर।
लियो। अनि उसकोमा हजारजनाभन्दा बढी हुन्थ्यो कि।
मान्छे है, आमामा।
टाइममा नआयो भने त त्यहाँ त्यो छिर्नै नपाउने नि।
ए।
अँ, महिनामा 10 लाख रुपियाँ त उसले सब्सक्रिप्सनबाट कमाउने रहेछ।
अँ।
अनि हामीलाई पोर्टफोलियो चाहिँ 15 लाखको देखाउँथ्यो।
मात्र?
अँ, 15-16 लाखको देखाउँथ्यो।
है।
उम्। अब उसले किन्ने हजार 500 600 किनेको देखाउँछ, अब आफूले 10-12 हजारको किन्नुपर्ने, अलि मिल्दै नमिल्ने क्या कुरा।
उम्, त्यो पनि हो सर, हो।
होइन, रियालिटी हो, जसलाई सोध्न नि हुन्छ कि।
मैले त उसको एक दुईवटा त्यो युट्युबमा कहिलेकाहीँ अब कहिलेकाहीँ सेयर मार्केटको विषयमा यसो हेर्नु पर्दाखेरि आएको देखेको थिएँ क्या, यो भोलेनाथहरू भयो, सन्दीप चौधरीहरू भयो होइन, अनि तपाईँको अर्थ सरोकारहरू।
सन्दीप चौधरी त त्यतिखेर त्यति हाइलाइटमा थिँदै थिएन नि।
थिएन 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 थिएन। अनि अर्थ सरोकारको न्युजहरू त्यस्तो आउँछ क्या सर। अनि आउँदाखेरि चाहिँ मैले सुनेको है भोलेनाथको चाहिँ, जय शम्भुको नाम चाहिँ सुनिरहेको थिएँ, तर मैले त्यसरी हेरेको थिइनँ क्या सर।
तर उहाँलाई नै सोद्धा हुन्छ कि।
है, ठिक छ ठिक छ।
हो नि।
अब सेयर बजारबाट भन्दा सब्सक्रिप्सनबाट कमाउनु भनेको राम्रो कुरो हो नि सर।
ऊ आफैले भन्छ के, मैले सेयर मार्केट भन्दा पनि मैले फिसबाट बढी कमाउँछु भन्छ, ऊ आफैले भन्छ क्या।
तर उसले त अहिले त इन्भेस्टमेन्ट कम्पनी पनि खोलेको छैन र बुल सर?
हो त, नि त्यही त्यो बुल मार्केटबाट कमाएको यता बाट सब्सक्रिप्सनबाट कमाएर चाहिँ उसले इन्भेस्टमेन्ट कम्पनी खोल्या हो नि त।
दुई चारजना मेम्बरहरू देख्छु म, त्यो उनीहरूले नै बोलिरहेको हुन्छ जस्तो आज।
हो हो हो, इन्भेस्टमेन्ट कम्पनी खोल्या भनेको।
जयशम्भुलाई त एरेस्ट गर्यो भन्छ नि।
ला कहिले?
खोइ त्यस्तै सुन्नमा आयो।
कि अस्ति शिवरात्रिको दिन पड्कायो कि साथीले बिर्सेर हुन्छ फेरि शम्भुको भक्त हो।
खोइ।
अब बोल्छ आजको दिन
हजुर,
शम्भुलाई त लग्यो भन्छ।
त गरौँ न भने।
भन्नुहोस् त के भन्नुभयो?
शम्भुलाई लग्यो रे थानामा।
ला, विषय के थियो सर,
के केसमा?
सुनेको कुरा हो है, खै अब हो कि होइन थाहा छैन।
विषयवस्तु?
होइन, के केसमा?
ठगीमा त होइन नि?
खै त्यस्तै उसको के त्यो इन्भेस्टमेन्ट त्यो कम्पनी छ नि, त्यो सम्बन्धी भनेको जस्तो लाग्यो।
अह। ए हुनसक्छ है, हुनसक्छ है। त्यसै भन्न सकिनँ।
भ्याम सर, तपाईँलाई एउटा कुरा भनौँ।
मैले कहाँनिर चाहिँ मैले यो पढेको है यो।
भन्नु न बुल सर।
त्यतिखेर के हुन्थ्यो थाहा छ?
भन्नु न सर।
स्टक एक दिन अगाडि किनेर राख्ने होइन,
हजुर हजुर।
टिकटकमा पुरै भाइरल गराउने, युट्युबमा भाइरल गराउने, अनि बेचेरै टोपी लगाइदिने।
शम्भुले?
निफ्रामा त्यही गरे हो।
शिवममा पनि हो सर, शिवममा।
ए ल, उत्सव सर पनि, उत्सव सरलाई पनि थाहा रहेछ।
पाँच सय पाँच सय बिस तिसमा हामीले किनायो होइन,
ए हजुर सर।
अनि फ्ल्याग प्याटर्न बनायो। अब यो त 530बाट 600 700 जान्छ भन्थ्यो। 507ले पुरै हाइप गइदियो,
हजुर हजुर।
सब बेचिदियो, सक्यो त्यसपछि।
शिवम 1300 त मेरो दाइ नै पर्नु भएको छ।
ए
शिवममा पनि टोपी।
ला, 1300मा शिवम?
1300मा लिनुभएको छ सर शिवम।
ओहो, गाह्रो।
उहाँ के अरे शम्भुकै कुरा सुनेर लिनुभएको।
हो हो,
यसलाई त ना।
होइन, सम्भव कुरा सुनेर लियो, तर पेड मेम्बर गर्दा फेरि छुटेछ नि त फेरि।
ए भलाइको जमानै रहेन हौ।
एक दिन अगाडि स्टक किन्ने, युट्युब टिकटकमा पुरै प्रचार गर्ने, बेचिदिने, त्यही त हो नि।
अब त शम्भुको चोला चोला लाउने मान्छेले त झुट बोल्छ भनेपछि त कसको विश्वास गर्ने बोल्छ र अब? गाह्रो छ हौ, गाह्रो छ, यहाँ गाह्रो छ। शम्भुको चोला लाएर।
यो कुरा कुनै नौलो कुरा पनि त होइन नि भ्याम सर।
अनि हेर्नु न हौ सर, शम्भुको चोला लाएर।
ए यो क्लब हाउसमा पनि किनेर सबै प्रचार गरेर उनीहरू छ।
यो भगवानको नाम लिएर आउने जति पनि छन् त्यो सबै चोरहरू हो क्या।
होइन। तल अलिअलि त आयो, तर 1300 होइन, मैले अस्ति नै कुरा गरेको 1365 भन्दा तल अलिकति एउटा फ्लोटिङ हुने ठाउँ थियो होइन, 1302सम्म होइन, तर जोन त्यहीँबाट फर्किन्छ भनेर त हामीले हेरेकै थियौँ।
होइन होइन, आज 1460मा ब्रेकआउट दिएको छ क्या। उम्।
त्यहाँनिर एकछिन स्ट्रगल गर्दाखेरि चाहिँ अब धेरै मान्छेहरू बेरिस पनि भयो, 1200तिर पनि हेरेँ होइन। तर त्यही हो, ब्याङ्किङको म प्रायः भनिरहेको छु होइन, नेप्सेमा बढ्दाखेरि थोरै समयमा बढेर एउटा उचाइ लिन्छ होइन, त्यसपछिको करेक्सन चाहिँ अलिकति समय लाग्छ होइन।
अबको ब्याङ्किङको र्याली भनेको 1632, 1632 छ नि त, अस्तिको त्यो 1700 भन्दा दुईको।
जुन हजुर होइन, यस्तो भन्नु खोजेको मैले, जस्तै अब नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि नेप्सेमा चाहिँ अलिकति बढ्दाखेरि इम्पल्सिभली बढेर त्यो एउटा एउटा पोइन्ट एउटा एउटा उचाइमा पुगिसकेपछि त्यसपछिको करेक्सन जुन आउँछ होइन, त्यसले चाहिँ एकदम समय लिँदाखेरि चाहिँ मान्छेहरू फ्रस्ट्रेट भएर त्यो पर्सपेक्टिभ नै कम्प्लिटली सिफ्ट हुन्छ क्या, अब चाहिँ बजार सकियो खस्यो होइन।
उम्।
तर अगाडिको जुन मोमेन्टमलाई चाहिँ हेर्नुपर्ने हुन्छ कि बजारको यो करेक्सनमा समय लागे पनि एउटा इन्डिकेसन चाहिँ अलरेडी आइसकेको छ भनेर र त्यो इन्डिकेसन आउँदा आउँदै जबसम्म करेक्सनको फेजमा कुनै एउटा इम्पोर्टेन्ट प्राइस लेभलहरू होइन, अब त्यो त अब सबैले आफ्नै आइडेन्टिफाई गर्नु पऱ्यो, तिनीहरूमा केही त्यस्तो चेन्जेस आउँदैन भने चाहिँ बजार चाहिँ इभेन्चुली बढ्छ भनेर बुझ्नुपर्ने हुन्छ।
उम्।
त्यही हो दाइ, ब्याङ्क is doing.
भोलिबाट पनि आउँछ त्यो ब्याङ्किङले अब ग्रेजुअली लिन्छ। अब दुईचोटि एक एक अरबको भोल्युम आइसक्यो होइन, भोलिको मार्केटले पनि त्यहाँ ब्याङ्किङले त्योभन्दा बढीको भोल्युम आयो भने नेप्सेले सय पोइन्ट 100 पोइन्ट हान्न बेर लाउनु।
हो, तर अब यस्तो यो फेजमा चाहिँ म के भन्छु भने आजको भोलिको हेर्दिनँ। ब्याङ्किङ एउटा राम्रो लेभलमा आएको थियो र त्यति बेला ब्याङ्किङको तपाईँहरूसँग मैले कुरा पनि गरेको थिएँ होइन।
उम्,
सायद 19वटामा 15, 16वटाको यस्तो राम्रो प्राइस लेभल थियो होइन।
उम्,
सबै नेप्से अफमा पनि सेयर गरिदिइसकेको छु होइन, हेर्नेले हेर्नु पनि होला, अब नहेर्नेले नहेर्नु होला।
हजुर हजुर।
त्यही हो, ब्याङ्किङको चाहिँ सबै सबै एकदमै इम्पोर्टेन्ट र राम्रो लेभलमा थियो कि बाई गर्ने प्राइस लेभल होइन। त्यसको अब सिम्पली एउटा इजिएस्ट वेमा भन्नुपर्दाखेरि ब्रेकआउट एन्ड रिटेस्ट भन्दा पनि भयो क्या, कुनै एउटा कम्प्लेक्सिटी नदिकन त्यसलाई एनालाइज गर्ने हो भने चाहिँ। अब त्यही हो, आजको दिनमा मजाले बढिरहेछ होइन। ब्याङ्किङ नै हो अन्तिममा एउटा राम्रो पिलर बनाएर नेप्सेलाई माथि लाने।
आज 1460लाई पनि ब्रेक गरेँ क्या ब्याङ्किङले त्यो ब्रेकआउट।
अब चाहिँ आजको भोलिको प्रेडिक्सन गर्नुभन्दा अब चाहिँ ढुक्कले बस्ने हो क्या आफ्नो टार्गेटसम्म, त्यही हो।
हो, यस यस।
मलाई नि ए मलाई एउटा कुरा चाहिँ नि जान्नु एउटा के मन लागिरहेको छ भन्छ नि, अस्तिको त्यो मौद्रिक नीतिको जुन छ नि, ब्याङ्कलाई के 1.5को वान गरेको होइन?
उम्। त्यो असल कर्जा प्रोभिजनमा वान पोइन्ट
प्रोभिजनमा 1.5 होइन, त्यसले कतिको फाइदा गर्छ ब्याङ्कलाई? एउटा कुरा मैले के भन्नु खोजिरहेको भन्छ नि,
ब्यालेन्स सिटमा 5 अरबको प्रफिट देखिने भयो।
सुन्नु न, अहिले मैले भन्नु खोजेको के भन्छ नि, अब म तपाईँलाई भन्छु है त।
उम्,
खास नर्मल्ली रियलमा खास टेक्निकल एनालाइसिस गर्ने भनेको चाहिँ नि यो समय होइन खास है, मेरो लागि चाहिँ नि होइन, मेरो आफ्नो व्यक्तिगत रूपमा भन्दैछु।
उम्, उम्, उम्,
किन भन्छ नि, हामी जसले जतिले पनि टेक्निकल एनालाइसिस गरिरहेको हुन्छौँ त्यसले रनिङ फेजमा चाहिँ नि कहिले पनि एन्ट्री गर्दैन, एक्जिट पनि गर्दैन। रनिङ भइरहेको बेलामा प्रफिट बुकिङ आदि इत्यादि भइरहेको हुन्छ।
एकदम सही।
त्यो भनेको चाहिँ यो रनिङ फेज भइरहेको एनालाइसिस गर्ने भनेको कति बेला भन्छ नि, जति बेलामा चाहिँ नि तपाईँको एन्ट्री गर्ने बेला हुन्छ र एक्जिट गर्ने बेला हुन्छ। खास गर्नुपर्ने एनालाइसिस भनेको त्यति बेला हो कि तपाईँको होइन।
उम्, उम्, उम्,
अब जब एउटा कुरा के भइरहेछ भन्छ नि, मेरो दिमागमा खेलिरहेको कुरा, म मेरो आफ्नो मनभित्रको यो अटास पटास खटास छ नि, जति पनि शङ्का उपशङ्का किन्तु चिन्तु परन्तु जति सबै निकालेर म के राख्दैछु भन्छ नि,
उम्,
ल निकाल्नु सबै फुटो ल अहिले निकालिदिनुहोस्, जाओस्।
है, सबै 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 निकाल्दैछु म है। भन्नु खोजेकोले जब रिभर्सल लिन थाल्छ एउटा कुरा निस्किन्छ कि यो मौद्रिक नीतिमा ब्याङ्कले जति पनि पुल ब्याक गरेको हो, त्यो मौद्रिक नीतिले जति पनि दिएको बल हो यहाँ सिद्धियो भनेर निस्किन्छ कि भनेको मतलब अब 1.5को लागि वान त गरेको नि, त्यसले कति नै फाइदा गर्छ भन्ने कुरा चाहिँ पक्कै निस्किन्छ। एउटा कुरा किन भन्छ भने ब्याङ्क पनि यस्तो कुनै चमकदार धमकदार सितारा होइन कि त्यो बढ्या बढी गर्नलाई त्यसले पनि रिस्क त्यो के भन्छ एक ठाउँमा आएर चाहिँ त्यसले पनि रेस्ट गर्नै पर्छ।
उम्, उम्।
हाइड्रो पनि कुनै तपाईँको सन होइन कि सधैँ बलिराख्नलाई, त्यो पनि अलिकति फ्युल भर्नै पर्छ। कुनै पनि सेक्टरमा चाहिँ नि आउँछ जान्छ आउँछ जान्छ, मजाले तपाईँको ठाउँमा लिनुहोस्, ठाउँमा बेच्नुहोस्, मजाले घर सर चलाउनुहोस्, आफ्नो छोराछोरीलाई चाहिँ विदेशी पठाउनुहोस्, इन्जोय गर्नुहोस्, फिल्म हेर्नुहोस्, यार कोक खानुहोस्, सिधै नि कुरा। हेर तेरिका ठाउँ न बेठाउँ कहाँ एनालाइसिस गरिराख्ने भने नि सर, जतिखेर पनि सधैँभरि एउटै कुरा।
विदेशै पठाउने दाजु, त्यो हो।
कहाँ नेपालमा राखेर त विदेशमा गएर बिग प्यान त्यो के रजिस्टर गर्नुपर्छ नि अब होइन।
ठिक छ, फुटु दाइले भनेको कुरा अहिले एकदम सही हो होइन।
यो
तपाईँहरू यदि होइन राम्रो ठाउँमा इन्ट्री हुनुभएको छ भने होइन, त्यसको प्राइस यदि डेलिभरिङ फेजमा छ भने होइन, कुनै एउटा डिमान्डबाट होइन, एउटा कुनै सप्लाई जोन र त या त एउटा मेजर डिस्ट्रिब्युसन भएको एरियामा प्राइस डेलिभर हुँदैछ भने चाहिँ त्यति बेला चाहिँ आफूले फ्लोटिङ प्रफिटलाई अब्जर्भ गर्दै बस्ने हो र यसो हेर्दै बस्ने हो क्या, धेरै केलाउने होइन क्या। यहाँ पनि रेजिस्टेन्स छ, यहाँ सप्लाई छ, तर आफ्नो टार्गेट चाहिँ अगाडि सेट गरेर त्यहाँ चुप्प लागेर बस्नुपर्ने हो जस्तो लाग्छ है।
यति बेला भनेको कस्तो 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 हुन्छ भन्छ नि, यति बेलाको सेन्टिमेन्ट एनालाइसिस गर्ने जति पनि यो कुरा भने यताउति कुरा गर्ने भनेको चाहिँ कस्तो हुन्छ नि, कन्फ्युजन, डाउटफुल होइन, मिसअन्डरस्ट्यान्डिङ होइन।
एउटा कुरा मात्रै गर्दा भयो यस्तो बेलामा फुटुँदा के भन्नु त, यदि राम्रो छ भने ट्रेलिङ स्टप लस ट्रेलिङ त्यति हो।
ट्रेलिङ स्टप लस गर्दै जाने होइन, प्रफिट बुक गर्दै जाने आनन्दले, तल तल आएको बेला मार्केट इन्टरडे करेक्सन हुने बेला अलिअलि लिने, माथि गएपछि अलिकति त्यो भनौँ न आफ्नो स्ट्राटेजी बनाउँदै जाने हो।
तर यो बेलामा चाहिँ नि जब मार्केटले बुल एक किसिमको बुल समातिरहेको हुन्छ या रनिङ फेजमा भइरहेको हुन्छ नि, त्यस्तो बेलामा एनालिसिस गर्नु भनेको एउटा पागलपन जस्तो मात्रै हुन्छ इनफ्याक्ट भन्ने हो भने चाहिँ। किनभने न त्यहाँ एन्ट्रीको त्यो सेटअप बनिरहेको हुन्छ न एक्जिटको सेटअप बनिरहेको हुन्छ होइन। त्यो खास कुनै ऊ हुँदैन। सबै अब बिचमा के भन्छ लगेर कसैलाई चाहिँ के स्टक किन्नु भन्दाखेरि यो स्टक किन्नु भनेर भन्नु पनि गाह्रो हुन्छ, त्यो भन्ने कुरा पनि भएन। चप्पलको माला लगाउने कुरा हुन्छ त्यो होइन। अब कसैले ल बेचौँ भन्दाखेरि चाहिँ बेच्नु बेच्नु भन्ने पनि कुरा हुँदैन, त्यहाँ पनि फेरि गाली खाने त्यो ठाउँ हुन्छ। आफ्नो विवेकले आफ्नो के जानेको छ त्यो कुरालाई चाहिँ लिएर चुप्प लाएर आनन्दले निर्णय, सबैको पोर्टफोलियो बनिरहेको छ, के को टेन्सन भने नि हे तेरिका के कसो। बिचरा हेन्जो भाइले चाहिँ ट्रेड गर्नु भएको नेपालमा साह्रै दुःख लाग्यो यार यस्तो
हो। कसो अरे दाइ?
तपाईँले चाहिँ नेपालमा सिएमएस बनाउनु भएको छैन, साह्रै दुःख लाग्यो।
त्यही त हो दाजु, मेरो टिएमएसै नभएर मलाई गाह्रो भइरहेछ हौ।
ए, एकदमै अति भयो।
अर्कोचोटि चाहिँ म बनाउनु पऱ्यो यार दाजु। जस ठिक छ।
त्यो अहिले अहिले खास यो ऊ एनालाइसिस गर्ने समय होइन कि खास यो चाहिँ नि मजाले इन्जोय आनन्दले किन होइन बिन्दास।
तपाईँलाई भेटेको भए बनाउँथेँ यार, कस्तो गिदी भएर यार।
यहाँ कन्जुस मान्छे भेटेपछि मोबाइल दिनुपर्छ भने टाप कस्ने।
भेटेपछि कहाँ यार, तपाईँलाई मैले यहाँको चाहिँ नि यहाँको मेफेयर भन्ने ल्याइदिएको थिएँ यार, Mayfair the cigarette the cigar.
एउटा सिगरेट लिएर
Mayfair लिएर आएको थिएँ त्यहाँनिर, दाजुलाई भेट्दै नभेटेर म चाहिँ तलतिर अरूलाई दिएँ हो। दाइले भनेको याद छ नि मलाई, किन याद छैन डिस्कर्डमा मलाई चाहिँ ल एन्जो भाइ होइन त्यहाँको एउटा यसो भन्नुभएको थियो।
सिगार नै लिएर आइदिएको थियो क्या।
हट हो नि अनि कहिले यहाँ अब त्यस्तै पर्दो रहेछ होइन फुटो दाइ।
अँ,
मैले फुटो दाइलाई चाहिँ कति बेला सम्झेँ भने यसो म होइन चट्ट ग्वार्कोमा बसेको थिएँ, डाँडामा हेरेँ क्या छतमाथि गएर, अरे यार यो त स्टेप स्टेप घरहरू छ, यस्तो त मैले कहाँ देखेको भनेको। अँ किर्तिपुर, किर्तिपुरमा को बस्छ, म किन जान्छु त्यहाँ? अँ मेरो फुटु दाइ
अँ, अँ, अनि अँ, अँ,
टेरेका हो बाहिर निस्केर दाजु किर्तिपुर कति लाग्छ हौ?
ल्यापटप लिएर।
है।
ए हुन्छ सर।
मैले पठाइदिएँ तपाईँलाई।
त्यसो भए।
यतिमा लिएको सब सर। मेरो अलरेडी पनि छ है, अगाडि पनि थियो, आज पनि किनेँ, भोलि पनि किन्छु म।
ए हजुर हजुर हजुर। ए।
लाग्ने मान्छे मूर्ख हो नि। सेयर बजारको बारेमा प्रिडिक्सन लिएर दिएर कसैले पैसा दिएर, मैले कसैको पैसा मागेर लिएर दिएर मैले भने त्यो ग्यारेन्टी हुनसक्छ यो हुन्छ र हुँदैन भनेर कहिले पनि हुन सक्दैन। अहिले समयले दियो, साथले दियो, ग्रेड लिस्टले दियो, यो मौद्रिक नीतिले दियो र पो त बढिरहेछ नि। यहाँ कसैले कुन टेक्निकलले, कुन चाहिँ टेक्निकलले 2000 हुँदा 3000 पुग्छ भनेको थियो, अस्ति 1.5 महिना पुगेको चाहिँ थिएन। अहिले कुन चाहिँ टेक्निकलले यसरी 2 हप्तापछि पनि यो 9वटा क्यान्डल बनिसकेको थियो, कुन चाहिँ टेक्निकलले 9वटा क्यान्डलहरू यो बन्छ भनेर भनेको थियो? कसैले मलाई प्रमाणसहित मलाई बताइदियोस्, म कान काटिदिन्छु, आफ्नो कान काटिदिन्छु।
बसन्त दाई, अनि अहिलेको टेक्निकल, हजुरको टेक्निकलले चाहिँ अहिले चाहिँ 3500-3600 मार्केटलाई देखाएको छ कि छैन ल भनिदिनु त।
होइन, मेरो टेक्निकलले के छ भने तपाईँलाई 3000मा, 3048मा, 3000 मुनि पनि अब तपाईँको करेक्सन आउन सक्छ, तर त्यहाँ आए पनि आत्तिनु हुँदैन। सानोतिनो करेक्सन आउँछ, अलिकति एक हप्ता 2 हप्ताको साइड आउन सक्छ। तर अहिले पालिको जुन तपाईँको आज बिहान एउटा एलेक्सजी हुनुहुन्छ कि नै, एलेक्सजीले एउटा के क्वेसन उठाउनु भएको थियो भने अहिले पालिको बुल चाहिँ दिगो हुन्छ कि अहिले पालिको बुल दिगो हुन्छ? किन बुल दिगो हुन्छ भने पहिलो त ब्याज दर घटेको छ। ब्याज दर घट्नु भनेको सबैभन्दा बुलको आधार हो र यो बुललाई यदि माथि गएर सस्टेन भएर वा करेक्सन आए पनि त्यसपछि 84को चुनाव छ। 84को चुनाव हुन्जेलसम्म सम्भवतः तपाईँको फास्ट ट्र्याकको निर्माण हुन्छ। फास्ट ट्र्याक निर्माण हुने बित्तिकै यो देशमा मिनिमम डबल डिजिटको चाहिँ तपाईँको के हुन्छ भने इकोनोमिकल ग्रोथ हुन्छ। त्यहाँनिर गएर पनि यो सायद तपाईँले गएर 84, 85, 86मा एउटा नयाँ किसिमको बुल होइन के अहिले जुन भारतमा देखिएको थियो नि, भारतमा के भयो, भारतमा किन यति ठुलो करेक्सन आइरहेछ, भारतमा करेक्सन आउनु किन भयो भने तपाईँको 2000 यो कोभिड पछिको जुन 62 पछि 62,000 बिएससी पछि 51,000मा आयो नि, जुन 87 88 88,000 पुग्यो, त्यो करेक्सन नआएर भएपछि आज भारतमा होइन कि त्यसको असर पनि अमेरिकामा, अमेरिकाको असर पनि भारतमा आएको हो क्या अहिले। हो, त्यस्तो हाम्रो देशमा छैन। हामी ढुक्क भएर लगानी गरौँ, बरु उताको पैसा चाहिँ उताको कुना काप्चाको पैसा पनि यता आयो भने हामीलाई चाहिँ भयङ्कर ठुलो सहयोग यहाँ पुग्नेवाला छ।
ल बसन्त सर, मेरो एउटा क्वेसन, लास्ट क्वेसन म एउटा सोध्छु। यो अस्तिको मौद्रिक नीति आयो होइन, त्यो मौद्रिक नीतिमा चाहिँ हाम्रो क्लब हाउसमा अनि तपाईँको हाम्रो फेसबुकतिर कता कतातिर पनि त्यो अलिकति सबभन्दा बढी चाहिँ ल माइक्रो फाइनेन्सलाई राम्रो भयो भन्ने कुराहरू आएको थियो। तर भोलिका दिनमा र पर्सिका दिनमा चाहिँ बजारमा एक दुई दिनमा त्यो पर्फर्मेन्स चाहिँ माइक्रो फाइनेन्समा देखिएन। अनि आज एउटा तपाईँको मर्जरको हेर्नु, लो क्याप र हाई क्यापको एउटा मर्जरको आयो। यो खासमा के हो कुरा चाहिँ बसन्त सर, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ ल? जसरी जुन तरिकाले तपाईँ व्याख्या गरिएको थियो, त्यो कुरा गरिएको थियो, बरु त्यो ब्याङ्कहरू त्यो आयो, त्यो पर्फर्मेन्स चाहिँ माइक्रो फाइनेन्सले दिएको छैन, अब दिनेवाला हो कि के हो कि यो कसरी लिनु भएको छ यसलाई?
होइन, एउटा कुरो के बुझ्नु भने माइक्रो फाइनेन्सले चाहिँ दिन्छ, तर एउटा कुरो हाम्रो बजारमा के छ भने हाम्रो एउटा भोजपुरी कहावत छ, यो असौजीले भन्छ, मिठा देखाएर इँटाले मार्ने, गुण देखाउने अनि इँटाले हान्ने के। त यहाँ चाहिँ यसले के के देखाइएछ तपाईँ, ल तपाईँलाई मैले आजै भनिदिएँ राख्नुहोस्, यो बुलको इन्डिङ भनेको तपाईँको अन्तिममा गएर जे जसो भए पनि यो बैङ्क र माइक्रोले गर्छ, अरूको शक्ति नै छैन। अरूले चाहिँ तपाईँले जस्तो अस्तिको अवस्थामा जुन लो क्यापको हेर्नुभयो नि ताण्डव हो, त्यो ताण्डवहरूको विसर्जन गर्ने, विघटन गर्ने वा त्यसलाई अन्तिम चरणमा पुगाउने भनेको यो माइक्रो र बैङ्कै हुन्छ। म नाम पनि लिँदिनँ, तर सेक्टर चाहिँ अन्तिममा यही हुन्छ। तपाईँ लेखेर राख्नुहोस्, मैले भनिदिएँ।
ठिक छ ल त। अनि यो
Thank
म त
मैले दुईटा
you, thank you
रुएँ।
Company किनेको थिएँ, दुईटा कम्पनीलाई आँखा लगाएको थिएँ दाइ, युपिसिएल र एसबिडिएल।
Basan sir.
त्यो दुईटा मध्येमा कुन चाहिँमा आँखा चाहिँ राम्रोसँग लाउँदा ठिक होला दाइ?
यसो छ, तपाईँले युपिसिएल र एसबिडिएल भन्नुभयो, एसबिडिएल खेलाडी खेलाडी छ, युपिसिएलमा यति ठुलो खेलाडी छ नि। हिजो यो अहिले तपाईँले सिएसडिसी हिजोको राधी हेर्नु भएको छ नि, त्यो रुङ्टाहरू यो सबै युपिसिएलमा छन्। अब जबसम्म चल्दैन तपाईँ चाहिँ त्यहाँ रहनुहुन्छ। तपाईँ किता खोसेर एक लेभलको किता उनीहरूको हातमा पुगेपछि तपाईँले भोलि युपिसिएल 700 पुग्यो, 600 पुग्यो भन्ने कुरो तपाईँलाई चाहिँ सपना हुनसक्छ, तर पुग्छ त्यो एक दिन। तर तपाईँले राखुन्जेल चाहिँ कुनै पनि कम्पनीको किता र कम्पनीको भाउ बढ्दैन कि, त्यो कमसेकम त्यसको जो अपरेटर हो उसको हातमा केही न केही किता पुग्नुपर्छ, अनि त्यसपछि उसले बढाउने हो। त्यसो हुनाले तपाईँ युपिसिएलको बारेमा टेन्सन नलिनुहोस्। जुन दिन युपिसिएल बढ्छ नि त्यो दिन त्यसको राइट पनि आउँछ, त्यसको त्यही 700 800 900 कति पुग्छ त्यो हुन्छ युपिसिएलको। किन त्यो फन्डामेन्टली होइन कि त्यो यसै पनि स्पेकुलेटरहरू जुन पहिला राधीमा थिए नि, अनिल रुङ्टाहरू, राधीहरू, अहिले जुन सिएसडिसीहरू हुन्छ, युनिभर्सल पावर कम्पनीको ग्रुपहरू, यो सबै त्यसैमा छन्। तर के छ भने पहिला उनीहरूको एक लेभलको किता हातमा आउनु पर्यो कि, जबसम्म उनीहरूको हातमा किता आउँदैन नि एक लेभलको, उनीहरूले बढाउँदैन। किन बढाउने? किन आज तपाईँको ल तपाईँले कसैले भनिदिन्छ नेपालमा ल चिलिमे भन्दा राम्रो कुनै हाइड्रो छ भने कसैले प्रुभ गरिदियोस्, नयाँमा सासभन्दा छ भने कसैले प्रुभ गरिदियोस्। किन बढ्दैन? किन बढ्दैन भने चिलिमे किन बढ्दैन भने चिलिमे 500को दरले पनि कमसेकम 5 लाख मान्छेको हातमा छ, एभरेजको मैले कुरो गरेको। किन बढ्दैन भने त्यो उनीहरूको कोही खेलाडीको हातैमा छैन, उसले कसरी पुगाउँछ? आज किन स्ट्यान्डर्ड चार्टर बढ्दैन? आज किन तपाईँको एभरेस्ट ब्याङ्क बढ्दैन? किन धेरै मान्छेको हातमा छ, धेरै किता छ, तर धेरै मान्छेको हातमा छ। जब त्यो किताहरू सब एकुमुलेसन एक ठाउँमा जान्छ नि, अनि त्यसले बढाउने हो के।
त्यो दुईटा मध्ये दाइ अनि त्यो दुईटा मध्ये तगडा चाहिँ कुन चाहिँमा खेलाडी छ दाइ, कुन चाहिँमा छ?
कुन दुईटा मध्ये?
एसपिडिएल र युपिसिएल मध्येमा कुन चाहिँमा चाहिँ तगडा खेलाडी छ ल भन्नु त?
एसपिडिएलमा त हेर्नु यसो छ, एसपिडिएल त यो नयाँका खेलाडी हो, यो बानियाहरू छन्, सिसम बानियाहरू। अनि युपिसिएलमा चाहिँ यस्तो तगडा खेलाडी छ नि, त्यो पहिल्यैदेखि नै त्यो सिएसडिसीको पहिला पनि राधीहरूको खेलाडी त्यो रुङ्टाहरूको हो। तिनीहरूले त जुन दिनसम्म उनीहरूको टार्गेट पुगेपछि 6 महिनामा तपाईँ सायद डबल त्रिपल पनि पुगाइदिन सक्छ युपिसिएलमा।
त्यसलाई एक बोरा बनाएर राखे हुन्छ दाइ त्यसलाई।
भयङ्कर खेलाडी छ।
तपाईँले एक बोरा लगायो भने बढ्दैन। तपाईँले एक बोराबाट चाहिँ जब क्वार्टर बोरा बिस्तारै बढ्दै जान्छ, काट्दै जाने, बढ्दै जान्छ, काट्दै जाने, जब तपाईँको बोरा क्वार्टरको क्वार्टरमा आउँछ नि, अनि त्यो तपाईँले सोचे जस्तो चार गुणा पुग्छ। तपाईँको हातमा उन्जेलसम्म त हुँदै हुँदैन। त्यसमा पनि के छ भने तपाईँसँग प्रमाणपत्र छ, तपाईँसँग केही पनि छैन, तपाईँले लिजेन्ड किन्नु भएको छ, तत्काल किन्नु भएको छ भने तपाईँको हातमा त त्यो तपाईँलाई त बरु कसरी त्यो म्यानिपुलेट गर्नुहुन्छ कि स्टप लस गराएर हुन्छ कि त्यसरी गरेर तपाईँको किता खोसिन्छ। एउटा सर्टन लेभलमा एउटा सर्टन मान्छेको हातमा गएपछि अनि मात्रै हुन्छ। यो सेयर बजारको तपाईँको गुणवत्ता हो कि सुन्दरता हो, यो सुन्दरता हो। जबसम्म कुनै खेलाडीको हातमा त्यो कम्पनीको कुनै पनि लिक्विड सेयरको भन्छु अझ, लिक्विड सेयर भन्नु के, जस्तो कुनै कम्पनीको प्रमाणपत्र नै यति छ कि त्यो तपाईँले हेरेर पनि चुनेर पनि जान सक्दैन। लिक्विड सेयरको उनीहरूले कमसेकम 70, 80, 90% उठाउँदैनन् तबसम्म उनीहरूले बढाउँदैनन्। त्यो तपाईँ छोडिदिनुहोस्, कानैमै छोडिदिनुहोस्। ल कसैको हिम्मत छ भने किन कमर्सियल ब्याङ्क बढाउन सक्दैन? त्यही कारणले किन उनीहरू सधैँ नभएको सेयर मैले बढाएर के नभएपछि बेच्न पाउँछु न किन्न पाउँछु, किन बेच्ने, किन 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 बढाउने भन्ने हुन्छ नि त।
मैले यो कुरो बिहान हाम्रो फेके साथीहरूलाई भनिदिएको दाजु, हेर्नुहोस् पत्याउँदैनन्, दाइकै मुखबाट सुने अब।
ए परिवर्तनजी, तपाईँले त सबै दिन गुण गुण ज्ञान दिनुहुन्छ, यिनीहरूले बुझ्छन्? नयाँ नयाँ आएको छन्, अब बुझ्दै बुझ्दैन त के गर्ने?
अझ के भन्छन् भने तैँले कति कमाइस्, मैले त एनएफएसमा 26 गुणा बनाएँ, कति छ सात गुणा बनाएँ भन्छन् मलाई त।
आजसम्म ल परिवर्तन आउनुभयो। अहिले तपाईँहरूले जसरी दिपेन्द्र अग्रवाल आउनुभएको थियो नि, कुनै दिन राजेश अडुकिया थियो, आज त्यसको अस्तित्व सेयर बजारमा कसैले चिनेको छ? जबकि पहिलो दोस्रो बुलमा राजेश अडुकिया भनेको भयङ्कर ठुलो दिपेन्द्र अग्रवालको पनि बाउ हुन्थ्यो, उहाँ मान्नु पर्थ्यो। तर बजार यस्तो थियो, निर्मल प्रधानले पनि खाइगयो। रा उसलाई चाहिँ कम किन खायो भने उसको नेपालमा राम्रो खानदानी प्रपर्टी भएर मात्र जोगिया हो। राजेश अडुकिया त दिपेन्द्र अग्रवाल जस्तै एउटा मारवाडी समुदायको हुन्थ्यो, उहाँलाई त कसरी खायो कि आज उहाँ विस्थापितै हुनुभयो के। त यो सबै यो नयाँ आएको मान्छेहरूले बुझ्दैन कि नयाँ आएको परिवर्तनजी, नयाँ आएको मान्छेलाई के थाहा निर्मल प्रधान के हो, राजेश अडुकिया के हो, अस्तिको 292मा कसले के गरे, 1175मा कसले के गरे भन्ने कुरो अहिले बिस्तारै बुझ्छन्। अनि सेयर बजारमा अहिले नयाँ नयाँ कमाउने मान्छेहरूलाई त के लाग्छ, मैले धेरै कमाएँ, तर जब एकचोटि राम्रो बुलपछि बियर आउँछ नि, अनि सबैले बुझ्छ के मेरो औकात के रहेछ भनेर। मैले पहिले बुझिसकेको छु कि, अनि मैले बुझेर आज बोलिरहेको छु।
ठिकै हो दाजु। मलाई त अहिले त्यो बुल आउँदाखेरि सबै रमाउन पाइन्छ। अब एक दुई वर्ष हामी रमाउँछौँ, त्यसमा ठुलो कुरो भएन। अब आउने बियरिस बजार सम्झेर चाहिँ मलाई अहिलेदेखि कहाली लागेको छ हेर्नु। दाजु।
हो परिवर्तन नि, मलाई पनि यही चिन्ता छ। मलाई त के लाग्छ भने नि, यो बुल चाहिँ अब सम्भवतः अब गएर 82 83बाट फर्क्यो भने त राम्रै कुरो हो, फर्किन्छ। त्यसपछिको बुल त अब यो 84को चुनाव र 84को चुनावभन्दा पनि मलाई यो फास्ट ट्र्याक कम्प्लिट हुँदैछ त्यही बेलामा। त्यसपछि देशको जिडिपी पनि सरकारको पनि सपोर्ट भएर चाहिँ डबल डिजिटमा हुन्छ। त्यसपछि महाबुल आउँछ। महाबुलमा चाहिँ कसले सेयर पचाउन सक्छ, कसले त्यहाँ बेचेर बस्न सक्छ, को ट्रेडर किन कुनै पनि कम्पनीको ह्यान्ड चेन्ज हुन सक्छ तर त्यसको किता परिवर्तन हुँदैन। मानौ कुनै कम्पनीको 1 करोड किता छ भने त्यो आज पनि 1 करोड किता छ, भोलि उसले 10% दियो भने 1 करोड 10 लाख किता हुनसक्छ, तर त्यो कम्पनीको किता चाहिँ कम हुँदैन, भाउ चाहिँ घट बढ हुन सक्छ। यो कुरो चाहिँ जसले बुझ्छ त्यसले चाहिँ बुझ्छ कि मैले यहाँ के गर्ने र नगर्ने भन्ने कुरो परिवर्तनजी। तर त्यो कुरो जसले बुझ्दैन उसले चाहिँ राम्रोसँग चाहिँ अनि बुझ्छ के, जब बियरिस आउँछ नि अनि बुझ्छ कि मैले त्रिशुलीबाट हाम फाल्नुपर्छ कि होइन, मैले आज के अरे बिएनटी चलायो भने हुन्छ कि युनिभर्स चलायो भने हुन्छ कि एभरेस्ट चार्टर चलाएर हुन्छ कि, अनि त्यसले बुझ्छ कि राम्रोसँग बुझ्छ। सबैले हिजो बुझेको थिए अनि तिनीहरूले पनि बुझ्छन्।
बसन्त सर, यो फास्ट ट्र्याक भन्नुभयो नि, फास्ट ट्र्याकले गर्दाखेरि म्यानुफ्याक्चरिङ कम्पनीजहरूमा के इम्प्याक्ट पर्ला जस्तो लाग्छ हजुरलाई?
होइन, यसो फास्ट ट्र्याकमा त म्यानुफ्याक्चर कम्पनीको त अहिले पनि जाँदैछ, तर म्यानुफ्याक्चर कम्पनीको त मैले भने होइन, तपाईँले विभिन्न समाचार स्रोतमा सुन्नुभयो होला, उनीहरूको यसै पनि इफिसियन्सी 30%सम्म आइसकेको छ। सम्भवतः हामी के आशा के गरौँ भने अब देशमा निर्माण होस्, बाटोघाटो सबै सिमेन्ट छडले बनोस् होइन, ठेकेदारहरूको पेमेन्ट पनि होस्, तिनीहरूले अर्को गएर अर्को पुल बनाउन्, अर्को बाटोघाटो बनाउन्, सिमेन्टको बढी कन्ज्युम होस्, छडको त्यो सिमेन्टको बढी कन्ज्युम हुनु भनेकै छडको पनि कन्ज्युम हुनु हो। त्यहाँनिर चाहिँ स्टिलहरू सिमेन्ट कम्पनीहरू चल्यो भने चाहिँ सबै कुरो पुरा एउटा कुरोमा जस्तो मानौँ, मैले मेरो घर कलैया हो, मैले मेरो घर कलैया मैले 50 लाखको घर बनाएँ भने मैले हेटौडा सिमेन्ट प्रयोग भने हेटौडा सिमेन्टको सबै कल कारखाना सिमेन्ट कम्पनी त्यहाँ सिमेन्टै लोड गर्ने मान्छे, त्यो ट्रान्सपोर्ट गरेर चाहिँ के अरे ट्रकमा ल्याउने मान्छे, त्यसपछि कलैया आउने, त्यहाँ उसको मेरो डिलरमा बस्ने मान्छे, त्यहाँ सिमेन्टी लोड अनलोड गर्ने मान्छे, मेरो ठेलामा त्यहाँ कलैयामा ठेलामा 10 बोरा 20 बोरा ल्याउने मान्छे, त्यो पैसा कति चक्र चक्र अनुसारले चल्छ कि हामीले त्यो बुझ्नु पर्यो। मैले भन्न के खोजेँ, एउटा निर्माणको काम भएपछि यो देशमा कति तरिकाले चाहिँ त्यो पैसा सर्कुलेट हुन्छ। त्यो सर्कुलेट जब बजारमा पैसा सर्कुलेट साइक्लिङ हुन्छ, त्यो सबैतिर नाचेपछि त्यसको इकोनोमीमा इफेक्ट पर्छ। त्यो इफेक्ट चाहिँ हाम्रो बजारमा पनि पर्छ। हामीले चाहिँ यसरी बुझ्नुपर्छ। अब यहाँ के छ भने मैले कमाउनु पाएँ भने चाहिँ ठिक छ, अर्काको चाहिँ बारेमा ठिक छ, तर मैले किन कमाएँ, कसरी कमाइरहेको छु, मलाई कुन कारणले सपोर्ट भइरहेछ भने मान्छेले बुझ्दैन कि। एउटा सिमेन्ट कारखानाबाट मेरो घरमा आउन्जेलसम्म त्यहाँ मेरो बगलको भुजा तरकारीवालाले पनि कमाउँछ, मेरो गाउँको लेबरले पनि कमाउँछ, त्यो पनि सोच्नुपर्छ कि। 10 रुपियाँमा उसले सिमेन्टी बोकोस् कि मैले 5 रुपियाँको भुजा तरकारी चप खाउँ, त्यहाँ 50 रुपियाँको चप 100 रुपियाँ खाउँ, त्यहाँ मेरो लेबरले पनि खाओस्, त्यहाँ पनि केही इफेक्ट परेको हुन्छ कि।
एकदम ठिक भन्नुभयो सर। यो भ्यालु एडिसन धेरै हुन्छ नि त यसबाट। अनि सरलाई यो अपी चाहिँ कस्तो लाग्छ सर?
हो। होइन, तपाईँ कुनै इन्डिभिजुअल कुनै हेर्नु, अपी आज बढाएछ, अरुण भाइले पनि बढाएछ, किन बढाएछ भने उनीहरू हिजो बढेको थिएन, आज बढाएछ, बजार बढेपछि उनीहरू पनि फेरि पनि बढ्छन्। इन्डिभिजुअल स्टकको बारेमा चाहिँ नजाउँ। इन्डिभिजुअल स्टक भनेको के हो भने
प्राइस होइन कि कम्पनी अनुसार? प्राइस होइन कि कम्पनी अनुसार? प्राइसको त मतलब भएन कम्पनी।
होइन, कम्पनी अनुसारले त यसो छ कि कम्पनी अनुसारले ऊ आफ्नो ठाउँमा राम्रै छ, उसको रिजल्ट के छ। अब जस्तो अप्पीको अहिले उसले जुन सोलर प्लान्ट बनाएछ, अप्पीले झम्सीखेलमा तपाईँको जुन टावर बनाइरहेछ, अब यसको रिजल्टहरू अब त्यो टावरमा उनीहरूले कसरी, अब हिजो तपाईँले अप्पीकै प्रोग्राम चाहिँ कुनै पनि हाइड्रोले हिजो 10-12 करोडमा मेगावाटमा बनाउँथे, तर 17-18 करोड 16-18 करोड, कसैले त 30-32 करोड पनि देखाएर पनि कमिसन खाएको छन्, त्यसैको नाफा कमाएको छन्, त्यसैलाई प्रमोटरलाई चाहिँ आफ्नै नाफालाई पब्लिक गरेर पनि बेचेर खाएको छन्, मान्छेलाई टोपी लगाएको छन्।
हजुर।
त्यो कतिसम्म छ भन्ने कुरो त्यो आफ्नो ठाउँमा छ। यस्तो कुरो हामीले मूल्याङ्कन गर्नुपर्छ। अब त्यसको रिजल्ट आउनु दिनुहोस्। अब त्यो त सुने कि मैले 2.25 करोड कि 2.5 करोडको एउटा फ्ल्याट छ, अब त्यो कति बिक्री हुन्छ कति हुँदैन त्यो समयले बताउँछ।
हो हो, बल्ल त यो फाइलिङ के के गरिरहेको छ, 20-30वटा चाहिँ बुकिङ गरेँ भन्दै थिएँ। त्यसको अलिक टाइमै लाग्छ।
तपाईँले 20-30वटा बुकिङ गरेर भनेर भन्नुभयो नि झम्सीखेलमा त्यो रेटमा तपाईँ गएर भोलि एकचोटि गएर नि 20-30वटा कसले कसले बुकिङ गर्यो, कति एडभान्स त्यहाँ जम्मा गरायो भने एकचोटि सोधेर ल्याएर त्यसको रिपोर्ट दिनुभयो भने मलाई लाग्छ त्यो 20-30वटामा तपाईँले 10वटा पनि प्रुभ गर्न सक्नुहुन्न।
अँ, हो, त्यसमा जम्मा 2% है कति मात्र लिन्छ अहिले त, धेरै लिँदैन, बुकिङ मात्र हो।
हो।
त्यो फुल पेमेन्ट त एकदम पे गर्छ।
हो। म त्यसमा पनि त्यो 20-30%मा पनि उनीहरूको आफ्नै नाता गोता छोरी ज्वाइँ यताउतिमा आफ्नै कमिसनमा राखेर चाहिँ देखाएको बताएको मात्रै हो। त्यो तपाईँलाई अहिले त्यो दुधको दुध पानी हुनुको लागि अब त्यो बन्नु पर्यो है, त्यो बन्नु पर्यो। त्यो बनेपछि यदि यो देशमा रियल इस्टेट सेक्टर चल्यो भने चाहिँ त्यो चल्यो, नत्र भने त्यो अहिले अहिले तोकेको रेटमा 5 वर्षपछि पनि बिक्री हुँदैन।
तर त्यसबाट त्यसले धेरै त नकमाउ होला, 1 अर्ब 1.5 अर्ब कति कमाउने सोचे अहिले उसले त हाइड्रोबाटै कमाउने।
यस्तो हुन्छ, त्यो कमाउनु त तपाईँ कमाउनु कुरो छोड्नु, त्यो कम्पनीलाई कमाउनुको लागि त्यो बनाइएको होइन। त्यो बनाएर त्यहाँबाट कति कमिसन छ, कमिसन डन्डी लेबर कन्ट्र्याक्टमा हामीले आफूले म इन्डिभिजुअल त्यो कम्पनी मैले कति कमाउन सक्छु त्यो कारणले त्यो कमाइएको हो कि त्यो बनाइएको हो।
तपाईँ यसरी बुझ्नुहोस्।